Om Mani Padme Hum. Om Mani Padme Hum. Om Bhur Bhuvah Swaha Tasaviturnvarenyam Bhargo Devasya Dhimahi Dhiyo Yo Nah Prachodayat. Amen. Amen. Nirvana Ningwa Bhuma Sewang Me Nisa Vela Rihang Ula Siang Si Hong Su Si Wang Mi Si Wang Mi Si Wang Mi Si Wang Mi. प्रिय बाबा नानीहरू, आजको यो घडीमा सबै प्राणी जगतको कल्याण र मङ्गलको भगवान समक्ष बिन्ती चढाउँदै हामी सबैको, हजुर सबैको जहाँ कहीँ हुनुहुन्छ कल्याण र मङ्गलको बिन्ती चढाउँदै मेरो न्यानो प्रेम चढाउन चाहन्छु। स्वीकार गर्नुहोस् है प्रेम। आजको एपिसोडतिर हामी अघि बढ्छौँ र आजको एपिसोडमा भगवान रामको विषयमा हामी हेर्नेछौँ। त्योभन्दा अगाडि दुईटा श्लोकहरू छ, त्यो श्लोक विषयमा चिन्तन गर्नेछौँ। प्रिय आमा बाबा नानीहरू, म आज फेरि फोर्सफुली यो निवेदन गर्छु कि अहिलेको यो पेन्डामिकको टाइममा प्लिज हामी सबैजना केयरफुल रहौँ। यही बारम्बार निवेदन गरिरहेको छु हरेक एपिसोडमा, हरेक जुम प्रोग्रामहरूमा। यो पेन्डामिकलाई हामी खेलाइची नलिउँ। लाखौँको ज्यान लिइसकेको छ र लाखौँको ज्यान लिन बाँकी छ। यसर्थ अहिलेको घडीमा एकदमै सुरक्षित रहनु आवश्यक छ। अरूलाई बचाउनु नै आफू बाँच्नु हो यो मोमेन्टमा। यसर्थ धेरै यो घर त्यो घर, छरछिमेकी, पार्टी, भेटघाट, यो कुराहरू अहिले कसैले पनि हामी नगरौँ। धेरै सुरक्षित रहौँ। कहीँ सामानहरू किन्न जाँदा, बाहिर सागसब्जीहरू खरिद गर्न जाँदा पनि एकदमै होसियार प्रकारले र सकेसम्म आफैमा ट्रान्समिट भयो भने अरूलाई ट्रान्समिट हुने भएको कारणले गर्दा हामी सबै सुरक्षित रहौँ भनिकन अन्तःहृदयबाट बिन्ती चढाउँदै, र यो बिन्ती फेरि पनि फोर्सफुल चढाउँछु। र यो केही पनि होइन, यो रुगाखोकी मात्रै हो, यसरी नसम्झौँ हामी। यही निवेदनका साथमा आजको एपिसोडतिर म लम्किन्छु। प्रिय आमा नानीहरू, आजको एपिसोडमा हामी दुईटा श्लोकहरू हेर्दैछौँ र त्यो श्लोकमा आध्यात्मिक जुन व्यक्ति हुन्छ, आध्यात्मिक व्यक्तिमा प्राणीहरूप्रति माया हुन्छ, यो सवालमा छ। र विशेष गरेर तीनटा गुणले भरिएको हुन्छ आध्यात्मिक व्यक्तिको जीवनमा। जो आध्यात्मिक बाटोमा लाग्छ उहाँहरूमा तीनटा गुण हुन्छ। त्यो गुण हो, पहिलो गुण सरल भएर बाँच्ने। सरल भएर बाँच्ने, जस सादा प्रकारले बाँच्ने, सादा भोजन, मिठो कुराहरू चाहिन्छ, राम्रो लग्जरी चिजहरू चाहिन्छ, यो कुरा हुँदैन आध्यात्मिक जीवनमा। किनभने आध्यात्मिक जीवन आत्मासँग सम्बन्धित हो र आत्मालाई यी चिजहरू चाहिँदैन। र हामी बुझिसकेका हुन्छौँ हरेक लग्जरी चिजहरू, हरेक जो मिठो अर्थात् चौरसी व्यञ्जन, यी सबै कुराहरू केवल फ्युटाइल छन्, रोग ल्याउनेहरू मात्र छन्, बरु दुःख ल्याउनेहरू मात्रै छन्। दोस्रो नम्बरमा धार्मिक हुन्छ, जो आध्यात्मिक बाटोमा लागेको मान्छे हुन्छ। अनि तेस्रोमा असल बाटोमा लागेको मान्छे आफै उदाहरणीय हुन्छ। यसर्थ आध्यात्मिक असल बाटो हो, आध्यात्मिक एउटा ट्रुथको बाटो हो।
यी तीनटा कुराहरू सरल जीवन, सादा जीवन, धार्मिकता र उदाहरणीय व्यवहारिकता। यसै विषयमा श्लोक छ, हामी सुरु गरौँ। आध्यात्मिकतामा लागेको जो छ हेर सरल सधैँ रहन्छ, सुख रमैश्य चाहेबाट सधैँ टाढा रहन्छ। आध्यात्मिक सच्चा धर्मको बाटो हो, होइन बाटो पापको। सबलाई थाहा छ धर्म बचाउनु हो, मार्नु त पाप हो। आध्यात्मिक सक्दैन हुन जसले अत लिन्छ ज्यान प्राणीको। आध्यात्मिक सक्दैन हुन जसले अत लिन्छ ज्यान प्राणीको। सो प्रिय आमा नानीहरू, आध्यात्मिकतामा लागेको जो छ हेर सरल सधैँ रहन्छ, सुख शैल आराम ऐस चाहबाट सधैँ टाढा रहन्छ। आध्यात्मिक सच्चा धर्मको बाटो हो, होइन बाटो पापको। सबैलाई थाहा छ भने थाहा छ धर्म बचाउनु हो, मार्नु त पाप पो हो। आध्यात्मिक सक्दैन हुन जसले अत लिन्छ ज्यान प्राणीको। यहाँनिर दुईटा कुरा छ। पहिलो कुरा सरल जीवन भएर बाँच्नु आध्यात्मिकताको बाटो हो। सरल जीवन भन्ने बित्तिकै सादा जीवन, सादा भोजन, स्पेसली यसो त जसले मिट सेवन गर्छ उहाँ आध्यात्मिक व्यक्ति हुन सक्दैन। रियालिटीमा, ट्रुथमा कुरा गर्दा, no offence to anyone out there, किनभने मिट लिनु भनेको स्वादको लागि लिइन्छ, मिठो खानुको लागि लिइन्छ। नो चौरसी व्यञ्जन भन्छौँ नि, मिठो मिठो खानेकुराहरू, यो कुराहरू वास्तवमा हर्मिटको लाइफमा अथवा एसेटिक लाइफमा, आध्यात्मिक लाइफमा हुँदैन त्यो। यसो मिट सेवन गर्नु प्राय मिठो होस् भनेर सेवन गरिन्छ, तर त्यो सादा जीवन सादा भोजन भएन। त्यसले गर्दाखेरि पहिलो कुरा एनिमल्सको मिट सेवन गर्नु त्यो आध्यात्मिकताभन्दा अलिक पर छ। दोस्रो कुरा, यहाँ दोस्रो कुरा आध्यात्मिकता भनेको धर्मको बाटो हो, पापको बाटो होइन। र धर्मको बाटो भनेको अलवेज बचाउनु हो, मार्नु होइन। यसो त कसैको ज्यान मार्नु अर्थात् कसैको ज्यान लिनु भनेको अधर्म हो। यसो त त्यहाँबाट टाढा हुनुपर्छ, यो अधार्मिक बाटो हुन्छ, पापको बाटो हुन्छ। र अब अर्को श्लोक, आध्यात्मिक व्यक्ति केवल एक्लै मात्र होइन, फाल्टोले नि पछ्याउँछ। आफूले हेर जे जो गरिन्छ अरूले त्यही नै सिक्दै जान्छ। आफै नै प्राणीको ज्यान लिए हेर अरूले त्यही नै सिक्छ। आध्यात्मिक केवल बोलीमा मात्र होइन, व्यवहारमा झुल्किन्छ। असल सेवक बनी सेवामै सधैँ सधैँ अघि बढिरहन्छ। यिनै हेर तिनै गुणमा जो बाँच्छ उनै सच्चा आध्यात्मिक कहलिन्छ। आध्यात्मिकताको बाटो केवल एउटैको मात्र बाटो होइन, यो अरूले पनि हेर्छ, अरूले पनि सिक्छ, आफू के गर्दैछु, कसो गर्दैछु, त्यहाँबाट अरूले सिक्ने भएको कारणले गर्दा आध्यात्मिक व्यक्ति उदाहरणीय हुनुपर्छ, व्यवहारिक हुनुपर्छ। आध्यात्मिक केवल बोलीमा मात्र होइन, व्यवहारमा झुल्किन्छ। फर इक्जाम्पल, सेवाको बाटोमा लाग्नु भएको छ भने सेवामा साँच्चै कर्तव्यमा उहाँ जिउनुहुन्छ, साँच्चै व्यवहारमा ढल्नुहुन्छ, केवल बोलीमा मात्र होइन। The action speaks louder than voice, louder than speech, right? So असल सेवक बनी सेवामै सधैँ सधैँ अघि बढिरहन्छ। यिनै हेर तिनै गुणमा जो बाँच्छ उनै सच्चा आध्यात्मिक कहलिन्छ। आध्यात्मिक केवल एकजना बसेर तपस्या बसेर जङ्गलमा अर्थात् हिमालमा तपस्या बसिरहेर मान्छे आध्यात्मिक हुँदैन। हो, त्यो भित्र गहिराइमा गइन्छ, आफ्नो आत्मा खोजिन्छ, that's really fine. But आध्यात्मिकताको अर्को गुण हो सेवा गर्नु पनि। किनभने आध्यात्मिकता बुझ्नु भनेको आत्मा बुझ्नु हो र आत्मा बुझ्नु भनेको एभ्रिथिङ is temporary. हामी संसारबाट बिदा हुन्छौँ नि, र बिदा हुनुभन्दा अगाडि केही न केही हामीले गर्नुपर्छ। यो this is our duty. नत्र मान्छे जन्मियो, जस्ट ध्यान तपस्या गर्यो, आफूले आफूलाई चिन्यो, गयो।
And what does that make difference? You know, केही न केही संसारमा डिफरेन्स ल्याउनु पनि आध्यात्मिकताको एउटा गुण हो। यसर्थ आध्यात्मिकता भनेको केवल तपस्या गर्दै, एक्लै तपस्या गर्दै बस्नु, हिमालमा बस्नु, तप गर्नु, आफू आफ्नो लागि मात्र गर्नु, that's not आध्यात्मिक हो। त्यो एउटा आत्माको एउटा पक्ष हो। तर जब आत्मा बिउजिन्छ, जब we understand ourselves well, when we are cognizant about ourselves well, when we assimilate what we are, then it is somewhere that the duties we have beyond understanding ourselves, the duties are there. त्यसले गर्दा सेवा गर्नु अथवा असल व्यवहारिक हुनु त्यो आध्यात्मिक। सो नम्बर 1, सरल जीवन, सादा जीवन, सरल भोजन, सरल प्रकारले बस्नु, लग्जरियस तरिकाले नबस्नु, यो आध्यात्मिकताको पहिलो परिचय हो। जो मान्छे लग्जरियसमा बस्छ, जो मान्छे राम्रो राम्रो भोजनहरू मात्र सेवन गर्न मन पराइरहन्छ, जिन्दगी मोडर्न लाइफ, मोडर्न टाइप सबै, that's what आध्यात्मिकता is. अनि धार्मिक हुन्छ आध्यात्मिकता, पाप गर्दैन, धर्म गर्छ भनेको नि। अनि अर्को चाहिँ असल सेवा अर्थात् व्यवहारिक हुन्छ जहिले पनि। So these are the three principles and three qualities of आध्यात्मिक person or a spiritual person. And when a spiritual person is devoid of these three qualities, then that person is not a spiritual person in reality, in truth. यो विषयमा श्लोकले हामीलाई भनेको छ। र आज मैले अघि भने जस्तै र गत एपिसोडमा हामीले कुरा गरे जस्तै, प्रिय आमा बहिनीहरू, गत एपिसोडमा हामीले प्रोफेट मोहम्मदको, पिस बी अपन हिम, प्रोफेट मोहम्मदको विषयमा हामीले कुरा गऱ्यौँ र लोर्ड जिजस क्राइस्टको विषयमा हामीले कुरा गऱ्यौँ। लोर्ड जिजस क्राइस्ट जो यो संसारमा रहनुभयो है, short period of time he stayed on this earth, and whatever he was here, whatever he did, whatever the Lord did, the actions of the Lord are inspirational force to us. If we are just implement those principles to our life, into our life, then it transforms ourselves. It transcendent, and then transforms ourselves. हामीले त्यो विषयमा कुरा गऱ्यौँ र if we just follow the footprints of Prophet Muhammad, then we become compassionate, right? Compassionate. So these are the things we have learned. And then त्यहाँ मैले भनेको थिएँ, अब आउने गत एपिसोड, आउने एपिसोडमा, गत एपिसोड मैले यो भनेको थिएँ, अब भगवान् रामको विषयमा हामी will talk about that. आज अलिकति अब it takes time, but थोरै टाइममा, थोरै समयमा आज लोर्ड रामाको विषयमा अब टक अबाउट है। होल रामायणको कुरा त जम्मा 7 काण्डमा विभाजित छ, 7 काण्डस there. त 7 काण्डसको विषयमा कुरा गर्नु त it takes time, really really huge time. त्यसले गर्दा अहिले म सर्टकटमा ब्रिफ पहिला कुरा गर्छु भगवान् रामको जीवनी रामायणमा जो ऋषि वाल्मीकिले लेख्नुभयो। र सर्टमा दिइसकेपछि भगवान् रामको चरित्रबाट, भगवान् रामबाट हामीले के सिक्ने, we will talk about that. प्रिय आमा बहिनीहरू, पहिलो नम्बर भगवान् रामको पिता राजा दशरथ होइसिन्थ्यो अनि क्विन कौशल्या होइसिन्थ्यो। अनि भगवान् राम जन्मिनुहुन्छ। अनि भगवान् रामको भाइहरू जम्मा 3 भाइ हुन्छन्, त्यसमा एकजना भरत। अनि भरत कैकेयी क्विनबाट जन्मिनुहुन्छ। राजा दशरथको 3जना क्विन्सहरू, कौशल्या, कैकेयी, कैकेयीबाट भरत जन्मिन्छ र सुमित्रा, उहाँबाट लक्ष्मण र शत्रुघ्न ट्विन्सको रूपमा जन्मिनुहुन्छ। अनि सो एक दिनको कुरा हो, राजा दशरथ चाहिँ एकदमै राम्रो विविध सिकारी होइसिन्थ्यो and adept. He was very adept in hunting and kind of things. He was very adept and exact. त्यो क्लाइमेक्समा होइसिन्थ्यो, स्किलमा, it was very skillful in that sense. So एक दिन राजा दशरथ हिँडिरहनु भएको थियो। त्यो टाइममा कहीँ पानीमा कुवामा आवाज आयो र he felt like it was an elephant or something, an animal. अनि जो आफ्नो काँधहरू छोड्नुभयो अनि श्रवण कुमारलाई लाग्यो। श्रवण कुमार र पो रहेछ। जब राजा दशरथले रियलाइज गर्नुहुन्छ अनि श्रवण कुमारले भन्नुहुन्छ, मेरो आमा मेरो बाबा उहाँहरू अन्धाहरू हुनुहुन्छ, उहाँहरूलाई मैले चारधाममा पुर्याउन खोजिरहेको छु। He was very poor, धेरै पुवर भइसिन्थ्यो।
अनि चारधाममा पुर्याउने उहाँको इच्छा थियो आफ्नो बाबा आमाहरूलाई। त्यसले गर्दा अब त्यहाँ अरू क्यारियरहरू हायर गरौँ भने धेरै महँगो हुन्थ्यो। श्रवण कुमार आफैमा एकदमै गरिब थियो। त्यसले गर्दा आफ्नै काँधमा लिएर, आफ्नै एउटा क्यारियर बनाएर आफ्नै काँधमा लिए बोकेर आमा बाबालाई पछाडि राखेर हिँड्नुहुन्थ्यो श्रवण कुमारले। श्रवण कुमार जस्तो हुनु छोराछोरी भएर भन्छ नि है, श्रवण कुमार आमा बाबाप्रति त्यति डेभोटेड होइसिन्थ्यो, devoted was very devout. So अनि आमा बाबालाई त्यसरी हिँड्दै जाने क्रममा एक ठाउँमा राखेर उहाँ पानी फेस गर्नको लागि came there to fetch water for his parents. र पानी भर्दा भर्दै उहाँलाई चाहिँ काँधनु लागेको थियो। र श्रवण कुमारले भन्छ, मेरो आमा बाबा त्यहाँ मैले छोडेको छु, उहाँहरू अन्धार हुनुहुन्छ, पानी प्लिज लिएर गइदिनु हवस्। अनि श्रवण कुमार आफ्नो ज्यान त्याग्नुहुन्छ। अनि जब राजा दशरथ आमा बाबा कहाँ पुग्नुहुन्छ अनि आमा बाबालाई त्यो दुःखद खबर सुनाउनुहुन्छ, it was very very disheartening, very very disheartening. अनि आमा बाबाले भन्छ, उहाँहरूले श्राप दिन्छ, हामीलाई जसरी पुत्र शोक भयो त्यस्तै यहाँलाई पनि पुत्र शोक होस्। त्यति श्राप दिने बित्तिकै, कर्स गर्ने बित्तिकै उहाँहरूको देहान्त हुन्छ। र राजा दशरथलाई त्यही नै पुत्र शोक परोस् भनेर जुन कर्स थियो, त्यही कारणले गर्दा भगवान् राम चाहिँ वनवास जानुपर्ने अवस्थाहरू त्यसरी आएको देखिन्छ। एनिवे, सो जब भगवान् राम अब अयोध्याको राजा बन्नुको लागि राजा दशरथले प्रिपेयर गर्नुहुन्छ, त्यो टाइममा कैकेयीले आफ्नो जुन मेड हुन्छ कैकेयीको, अनि कैकेयीको मेड जो हुन्छ उहाँले चाहिँ मान्थारा भन्ने हुन्छ। र मान्थाराले आफ्नो क्विनलाई, कैकेयीलाई भन्नुहुन्छ, होइन, अब यहाँको छोरा चाहिँ राजा बन्नुपर्छ भनेर मान्थाराले चाहिँ कैकेयीलाई भत्काउँछन्। तर कैकेयी पनि एकदमै राम्रो क्विन होइसिन्थ्यो। अनि कैकेयीले भन्छ, होइन, एक दिन अब जब राम पहिला राजा हुन्छ त्यसपछि भरत बन्छ नि भनेर भन्दा उहाँले सिस्टम बुझ्नु भएको हुँदैन कैकेयीले, क्विनले। तर मान्थाराले यसरी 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 भनेर पछि मान्थाराको कुरामा कन्भिन्स हुनुहुन्छ र उहाँले चाहिँ दुईवटा बुन पाउनु भएको हुन्छ कैकेयी क्विनले। पहिला राजा दशरथ वारमा, लडाइँमा उहाँको जीवन गइरहेको बेला कैकेयी क्विनले बचाएको हुन्छ राजा दशरथलाई। अनि राजा दशरथले यो एउटा प्रमिस गरेको हुन्छ, म यसलाई बुन प्रमिस गरेको हुन्छ कि जो भन्नुहुन्छ म अब I will accept later on. र कैकेयीले, क्विनले भन्छ, मलाई दुईवटा बुन म माग्छु, दिनुभएको छ। त्यो पहिलो बुन चाहिँ रामलाई ब्यानिस गर्नुहोस् 14 इयर्सको लागि यो राज्यबाट, अयोध्या कौशल्याबाट। र पहिलो बुन भयो। दोस्रो बुन चाहिँ भरतलाई राजा बनाउनुहोस्। राजाले अनेक प्रकारले सम्झाउने प्रयास गर्नुहुन्छ तर क्विन मान्नुहुन्न। र क्विनलाई उहाँले प्रमिस गरिसक्नु भएको हुन्छ पहिला नै, उहाँको जीवन जब सेभ हुन्छ रानी क्विनबाट। त्यसले गर्दा त्यो बुनहरू फुलफिल गर्नै पर्यो। त्यही भएर राजा दशरथले रामलाई, भगवान् रामले भन्नुहुन्छ 14 इयर्सको लागि वनवास एक्जाइलमा जानु पर्यो, ब्यानिस। अब त्यसले गर्दा त्यो कुरालाई भगवान् रामले इजिली एक्सेप्ट गर्नुहुन्छ र उहाँ वनवास 14 इयर्सको लागि जानुहुन्छ। जाँदा जाँदै भरत त्यतिखेर घरमा हुँदैन, अर्को ठाउँमा गइसकेको हुन्छ। र आउनुहुँदा थाहा जब पाउनुहुन्छ तब उहाँ यति साह्रो चित्त दुखाउनुहुन्छ आमासँग, पुरा उहाँ चाहिँ एङ्गर, उहाँ एङ्गर रिसाउनुहुन्छ, किन यसरी गर्नुभयो भनेर। अनि भगवान् राम कहाँ भेट्न जानुहुन्छ र भरतले एकदमै पाउमा परेर भन्नुहुन्छ, भगवान् राम अब उहाँको लागि त ब्रदर हो है, सो एल्डेस्ट ब्रदर। अनि भगवान् हजुर फर्किनुहोस्, हजुर हो हेयर, हजुर हो, you are entitled to reign the kingdom, not me. भरतले अनेकौँ प्रकारले सम्झाउनु हुँदा पनि भगवान् रामले भन्नुहुन्छ, नो भाइ म जानै पर्छ, this is the word of father, म बाबाको कसरी कुरा काटौँ, त्यही कारण म काट्न सक्दिनँ, म जान्छु 14 इयर्सको लागि, र म जब आउँछु त्यहाँदेखि म थ्रोनमा बस्छु नि त, म किङडम सम्हाल्छु नि त, 14 इयर्सको लागि सम्हाल्नु, 14 years is not that long, यसरी सम्झाउनुहुन्छ। अनि अनेक प्रकारले पनि हार्नु भएपछि भरतले अब एक्सेप्ट गर्नु पर्यो र भगवान् रामको सुज जुन स्यान्डल हुन्छ त्यो लिएर भगवान् रामको जुन थ्रोन हुन्छ त्यसमा थ्रोनमा राखेर भरतले चलाउनुहुन्छ 14 इयर्स राज्य।
अनि यति साह्रो भरत चाहिँ लोयल हुन्छ कि उहाँको त्यो थ्रोनमा, भगवान् रामको थ्रोनमा एकपटक पनि बस्नुहुन्न, केवल भगवान् रामको स्यान्डल राख्नुहुन्छ। तर बाहिरैबाट उहाँ एउटा इन his state है, इन his state भगवान् रामको स्टेटमा मात्र उहाँले रेन गर्नुहुन्छ। सो एनिवे, अनि जब भगवान् राम अनि देवी सीता र लक्ष्मण वनवास जानुहुन्छ, वनवासमा रहन थाल्नुहुन्छ। अनि एउटा घटना घट्छ जतिखेर चाहिँ शूर्पणखा भन्ने हुन्छ, रावणको, उहाँको चाहिँ रावणको बहिनी हुन्छ शूर्पणखा। अनि शूर्पणखाले चाहिँ भगवान् रामलाई एकदम मन पराउनुहुन्छ र म यहाँले मलाई म्यारेज गर्नुहोस्। भगवान् रामले त्यो कुरा मान्नुहुन्न। म एकदमै ट्रुथ हुन्छु, मेरो अब अलरेडी होइन सीता छ, प्रिन्सेस छ, सो सीता मेरो हुनुहुन्छ, म कसरी गरौँ, यो it's not possible. तर पनि शूर्पणखाले धेरै ट्राई गर्नुहुन्छ अनि सीताको इमिटेट गर्नुहुन्छ। त्यसपछि लक्ष्मणले शूर्पणखाको कान काटिदिनुहुन्छ, नाक काटिदिनुहुन्छ सरी। अनि त्यो भइसकेपछि उहाँ शूर्पणखा एकदमै रिसाउनुहुन्छ र आफ्नो ब्रदरलाई रावणलाई भन्नुहुन्छ लङ्कामा। तब रावणले त्यो रिभेन्ज लिन चाहनुहुन्छ, why did it to my sister. अनि सीता एकदमै राम्रै हुनुहुन्छ भनेर पनि समाचार दिनुभएको हुन्छ। So these are the two things. अनि रावण चाहिँ एउटा जोगीको भेषमा आउनुहुन्छ र उहाँको साथमा आफ्नो मान्छेहरू आउनुहुन्छ र आउनु भएपछि एउटा डियर, गोल्डन डियरको रूपमा परिणत गर्न लाउनुहुन्छ एकजनालाई। अनि गोल्डन डियर देखिसकेपछि देवी सीताले त्यो गोल्डन डियर मलाई चाहियो है, त्यो सुनको हरिण चाहिँ मलाई चाहियो। अनि भगवान् राम त्यो सुनको हरिणलाई मार्नको लागि, फेस गर्नको लागि भगवान् राम त्यतै त्यतै जानुहुन्छ जहाँ सुनको हरिण थियो। र जब भगवान् रामले जसै धनुकाँड छोड्नुहुन्छ, आ भनेर आवाज निकाल्नुहुन्छ, मानौ कि त्यो रामकै आवाज थियो। त्यो भगवान् राम नै त्यस्तो भयो चाहिँ मारियो भनेर, अर्थात् बाण लाग्यो भनेर देवी सीतालाई लाग्छ। तब लक्ष्मणलाई पठाउनुहुन्छ, लक्ष्मणलाई रामलाई हेर्न जानु भगवान् रामलाई भनेर। अनि भगवान् रामले चाहिँ लक्ष्मणलाई नछोड्नु है भनेको हुन्छ, तर लक्ष्मणलाई थाहा पनि थियो यो एउटा कहीँ न कहीँ षड्यन्त्र हो। तर अब सीताले भाउजूले भनिसकेपछि लक्ष्मणले के गर्ने, लक्ष्मण रेखा हालेर जानुहुन्छ। यो देवी सीतालाई भन्नुहुन्छ, यो लक्ष्मण रेखा, यो जुन घेरा छ सर्कल, यसबाट बाहिर ननिस्किनु है। अनि जब अनि लक्ष्मण जानुहुन्छ अनि भगवान् रामसँग लक्ष्मण भेट्नुहुन्छ, गोल्डन डियर छ, तर त्यो टाइममा जोगीको भेष लिएर रावणले सीतालाई मलाई दान दिनुहोस्, अनि लक्ष्मण रेखाभन्दा बाहिर आएर दान दिनुहोस्, किनभने लक्ष्मण रेखा काट्ने कसैको हिम्मत छैन र त्यहाँ कसैले काट्न सक्ने स्थिति पनि थिएन, रावणले पनि काट्न सक्ने स्थिति अवश्य थिएन। तर लक्ष्मण रेखा भित्रैबाट दिनुहुन्छ, तर रावणले मान्नुहुन्न। यदि मलाई यो रेखाबाट बाहिर आउनुहुन्न भने म दान लिँदिनँ, र मैले दान लिँदिनँ भने म श्राप दिन्छु। त्यसले गर्दा देवी सीतालाई लाग्यो, ए यो सानो दानको लागि अब श्राप पाउनुभन्दा म बाहिर स्टेप आउट गर्छु, होइन। तर लक्ष्मण रेखा जसै काट्नुभयो त्यसरी नै रावणले आफ्नो भेष जुन थियो त्यो बदलेर रावणको फेरि आफ्नो उसमा उहाँलाई हरण गरेर लानुहुन्छ। अफकोर्स यहाँ रामायणमा रावणलाई राक्षसको रूपमा देखिएको छ, तर अरू एपिकहरूले, अरू स्टोरिजहरूले रावण पनि राम्रो मान्छे थियो भनेर देखाएको हुन्छ, 10वटा हेड हुन्छ। तर रावणको विषयमा I'm not talking about right now, किनभने it takes time really, but we will talk about the later, right? So anyway, अनि रावणले हरण गरेर लग्दाखेरि जटायुले देख्छ, जटायुलाई पनि काटिदिन्छ। अनि त्यसपछि आफ्नो श्रीलङ्कामा पुर्याउनुहुन्छ सीतालाई। अनि राम र लक्ष्मणलाई बडो शोक पर्छ। तब सीतालाई फर्काएर ल्याउनको लागि उहाँहरूले एकदमै सङ्घर्ष गर्नुहुन्छ। भगवान् रामले पनि बहुत धेरै सङ्घर्ष गर्नुहुन्छ। अनि बाली सुग्रीवको लडाइँ हेर्नुहुन्छ, कसरी बालीलाई होइन सुग्रीवलाई कसरी राजा बनाउँछ, यो सबै कुराहरू, धेरै कुराहरू छ, म यो अहिले सबै भन्न सक्दिनँ। You know it, हजुरलाई प्रायः रामायणको कथा थाहा छ नै। तर जिस मात्र भनिरहेको छु, कसरी हनुमान त्यहाँ आउँछ, कसरी बाली सुग्रीवको कुरा हुन्छ, राइट? त्यहाँबाट जाँदा जाँदा अरू थुप्रै घटनाहरू त्यहाँ कसरी हुन्छन्, कसरी त्यो ठुलो नदीमा पुल लाग्छ है, अनि त्यो पुलमा एउटा सानो सानो एनिमल्सको पनि कसरी सहायता हुन्छ त्यो पुल बनाउनको लागि है। These are the thing.
हनुमानले अनि सञ्जीवनी बुट्टी कसरी ल्याउनुहुन्छ पछि लडाइँ हुँदाखेरि लक्ष्मणलाई उ गर्दा। सो त्यो लामो कथा छ। बट then जब अनि लङ्का पुग्नुहुन्छ तब फाइट सुरु हुन्छ। अब त्यतै एकैचोटि म गएँ अनि फाइटमा विभीषण हुन्छ, राइट, कुम्भकर्ण हुन्छ, अनि उहाँहरूको देहान्तहरू भइसक्छ। अनि कुम्भकर्णको अनि विभीषण कसरी फेरि यतातिर राम कहाँ लाग्छ, अनि विभीषणले भन्छ मेरो दाइको चाहिँ कहाँनिर मर्ने ठाउँ छ, नाभिमा। सो अनि रावणको जब उहाँको डेथ हुन्छ, राइट, डेथ हुन्छ, 10वटा टाउको हुन्छ, एउटा टाउको उडाउँदा अर्को टाउको, अर्को टाउको, अर्को टाउको, अनि नाभिमा रहेछ उहाँको चाहिँ मर्ने ठाउँ। त्यो कुरा आफ्नै भाइबाट खुल्छ, तपाईँ नाभिमा प्रहार गर्नुहुन्छ र उहाँको देहान्त हुन्छ। र भगवान् रामले बडो रेस्पेक्टका साथ रावणजीलाई, रावण राजालाई, किङ रावणलाई बडो रेस्पेक्टका साथ रेस्पेक्ट गर्नुहुन्छ र सीतालाई त्यहाँबाट ल्याउनुहुन्छ, फर्काउनुहुन्छ। र सीतालाई ल्याउनु भएपछि अग्नि परीक्षामा हालिन्छ सीतालाई, एउटा धोबीको कुरा हुन्छ है, र मैले चाहिँ यदि सीता जस्तो बाहिर जाने हो भने म एक्सेप्ट गर्दैन, आफ्नो वाइफलाई भनिरहेको हुन्छ, त्यो कुरा सुनिन्छ। अनि त्यस्तै कुराबाट चाहिँ भगवान् रामले पनि सीतालाई अग्नि परीक्षामा हाल्नुहुन्छ, अग्नि परीक्षाबाट बाहिर निस्कनुहुन्छ सीता। अनि पछि गएर सीता फेरि बिचमा कसरी लव कुशको जन्म भयो अनि सीता फेरि धरती मातामै फर्किनुहुन्छ। सो त्यसपछि भगवान् रामले राज्य गर्नुहुन्छ अयोध्यामा, यी सबै कुराहरू छन्। तर एनिवे जब राजा रावणको समाप्त हुन्छ, सीता अयोध्यामा फर्किनुहुन्छ। That's it. अहिलेलाई यति मात्र हामी बुझौँ। सो यो ब्रिफ स्टोरी हो, राइट, रामायणको एकदमै ब्रिफमा मैले भने। तर अब यहाँबाट हामीले के के पाठ सिक्न सक्छौँ त? भगवान् रामको एक्सनहरूबाट हामीले पाठ सिक्नुपर्ने कुराहरू थुप्रै छन्। त्यसमध्ये म एक दुईवटा पाठका कुरा भन्छु। पहिलो नम्बर पाठ हामीले सिक्नुपर्ने, जसरी प्रभु येशू मसीह, the Lord Jesus Christ को जो एक्सनहरू थियो, जेबाट हामीले थुप्रै पाठहरू सिक्न सकिन्छ। प्रभु येशू मसीह आफैमा र लभको ढिक्का होइसिन्थ्यो। उहाँ चाहिँ एकदम हिमाल हुनुहुन्थ्यो लभको चाहिँ है, mountains of love, heart of love. प्रभु येशू मसीह एकदम उहाँमा केही पनि भएन, केवल लभ, केवल काइन्डनेस, त्यति। इभन उहाँलाई क्रुसमा क्रुसिफाइड गरिँदाखेरि पनि, क्रसमा क्रुसिफाइड गरिँदाखेरि पनि, Father, Father, please forgive them, they don't know what they are doing. उहाँलाई क्रुसिफाइड गरिरहेको छ, त्यस्तो काँटी ठोकिरहेछ, क्रुसिफाइड गरिरहेछ, त्यतिखेर पितालाई भन्नुहुन्छ, भगवान्लाई, Father, Father, please forgive them, they don't know what they are doing, please उहाँहरूलाई माफ दिनुहोस्, जसले मलाई क्रुसिफाई गरिरहेको छ उहाँहरूलाई माफ दिनुहोस्, किनभने उहाँहरूलाई थाहा छैन के गर्नुहुँदैछ। त्यतिसम्म लभ, त्यतिसम्म प्रेम लोर्ड जिजस क्राइस्टमा थियो। You see, अनि जब उहाँलाई माउन्ट ओलिभ्समा, राइट, उहाँलाई एरेस्ट गर्दाखेरि एउटा प्रिस्टको, चिफ प्रिस्टको सर्भेन्टको कान काटिदिँदाखेरि disciples of Lord Jesus Christ, एकजना डिसाइपल्सले त्यतिखेर होइन यस्तो नगर्नु, यो गर्नु हुँदैन, होइन यस्तो नगर्नु भन्दै कान हिल गर्नुहुन्छ। किन त्यहाँ पनि अर्को लभ देखिन्छ। धेरै कुराहरू नै अब लोर्ड जिजस क्राइस्टको आफ्नो यो धरतीमा रहन्जेलसम्म छोटो टाइम रहिसिनुहुन्छ, त्यो टाइममा धेरैलाई निको पार्नुहुन्छ। समरिटन्स मान्छेलाई अछुत भनिएका है, अछुत भनिएकाहरूलाई कसरी उहाँले अँगाल्नुहुन्छ, उहाँले साथ दिनुहुन्छ। So lot of things there, lot of things there. अनि लोर्ड जिजस क्राइस्ट वेप्ट भनेर 3 टाइम्स लेखिएको छ। प्रभु येशू मसीह पनि रुनुहुन्थ्यो है। एकपटक चाहिँ त्यो लाजरसको कुरा गर्दा है, अर्को कुरा चाहिँ अब उहाँलाई चाहिँ अब जब यो संसारबाट उहाँलाई क्रुसिफाइड गरिन्छ त्यो टाइममा फादरलाई, ए पोसिबल फादर, यो कप चाहिँ मबाट रिमुभ गरिदिनु न भन्दाखेरि उहाँ इमोसनल हुनुभएको अवस्था। So I mean there are lot of things. हो, यो कुरा हामीले बुझ्यौँ। र प्रोफेट मोहम्मदले कसरी चाहिँ उहाँको लाइफ स्टोरीबाट उहाँले वृद्ध आमालाई कसरी ट्रिट गर्नुभयो, त्यहाँबाट हामी कसरी कम्पासन हुन सक्ने रहेछौँ। प्रोफेट मोहम्मदको लाइफबाट, लोर्ड जिजस क्राइस्टको लाइफबाट हामीले धेरै कुराहरू सिक्छौँ। यो गत एपिसोडमा हामीले कुरा गरेका थियौँ र यो एपिसोडमा भगवान् रामको कुरा हामी गर्दैछौँ अनि अब आउने एपिसोडमा भगवान् बुद्धको कुरा गर्छौँ। अफकोर्स यो होल लाइक धेरै कुराहरू गर्न it takes time. सायद भगवान् रामकै विषयमा कुरा गर्दा I think it takes like not less than 7 days to complete whole story and whole moral values and moral education that we can face from there. And if I have to talk about all the moral values that we can abstract from the Ramayana, from the life stories of Lord Rama, it takes really, really huge, huge time, ample time. So तर अहिले एकदम संक्षिप्तमा म कुरा गर्दैछु, but the time will come, म यो विषयमा, यो सब्जेक्टहरूमा I want to write, मेरो आफ्नो एक्सपिरियन्समा जे जे छ म केही लेख्न चाहन्छु, केही भन्न चाहन्छु in coming future. So प्रिय बाबा नानीहरू, अहिलेलाई म केहीवटा मोरल भ्यालुज हामी के लर्न गर्न सक्छौँ। पहिलो नम्बरमा भगवान् रामले राजा दशरथको आफ्नो बाबा, आफ्नो पिताको जुन कुरा मान्नुभयो, आफ्नो आमाको जुन कुरा मान्नुभयो कैकेयीको, केवल राजा दशरथ आफ्नो बाबाको उहाँले आज्ञा पालना गर्नुभएको मात्र होइन नि, त्यो कुरा त कसको विशेष थियो, कसको चाहना थियो? कैकेयीको चाहना थियो नि, आफ्नो झर्केला आमा भन्छौँ नि हामी, किनभने राजा दशरथको 3जना क्विन्सहरू थियो, अघि हामी भनिसक्यौँ। अनि भगवान् राम कौशल्याबाट जन्मिनुभयो, क्विन कौशल्याबाट, अनि भरत कैकेयी क्विन कैकेयीबाट, अनि लक्ष्मण र शत्रुघ्न क्विन सुमित्राबाट। सो आफ्नो चाहिँ सौतेनी आमा भनौँ न फर इक्जाम्पल, अनि भगवान् राम, तर उहाँलाई सौतेनी आमाको रूपमा कहिले हेर्नुहुन्न, भगवान् रामले आफ्नो आमाको रूपमा हेर्नुहुन्छ। पछि गएर 14 वर्षको एक्जाइलबाट फर्केर आइसकेपछि आफ्नै आमाको रूपमा ट्रिट गर्नुहुन्छ। सो एनिवे, उहाँ आमाको र बाबाको जुन विशेष छ, 14 इयर्स एक्जाइल हुनुपर्ने, अफकोर्स राजा दशरथको विशेष त थिएन, but because of the boons that King Dasharatha ordered the Lord Rama to banish from the Ayodhya. So anyway, अनि जब त्यो कुरालाई उहाँले मान्नुहुन्छ भगवान् रामले है, भगवान् रामको लागि यो त सफरिङ थियो नि त, जङ्गलमा बस्नु। उहाँ भगवान् आफैमा प्रिन्स हो, आफैमा त्यहाँ राज दरबारको राजा राजकुमार हो, अब राजा बन्न लाग्नु भएको छ। तर एक्जाइलमा त्यो हर्मिट लाइफ, त्यो जङ्गलमा त्यहाँ खाने पिउने के हुन्छ अब है, त्यस्तो दुःखको ठाउँमा कसरी जानु हुन्छ? सायद यो संसारमा अहिले कोही पनि त्यस्तो छैन जो जान्छ आफ्नो दरबार छोडेर, त्यस्तो नि। अफकोर्स भगवान् बुद्धको विषयमा कथा छ, स्टोरी छ र उहाँको लाइफ स्टोरी छ, we will talk about that later on. But other than that, अब भगवान् रामले अर्को महावीरको पनि कथा छ, अब we will talk about that. तर अहिलेलाई भगवान् रामको फोकस गर्दैछौँ। त्यस्तो राजकुमार राजा बन्न लाग्नुभएको 14 वर्ष हाम्रो लागि त it's a very big time, it's a very ample time, it's a huge time. So 14 वर्ष त्यस्तो हर्मिट लाइफमा, त्यस्तो ठाउँमा जङ्गलमा जानु, आमा बाबाको कुरा मान्नु, यहाँबाट हामी सिक्छौँ पाठ कि आमा बाबालाई चाहिँ कति रेस्पेक्ट गर्नुपर्ने रहेछ। आमा बाबालाई रेस्पेक्ट, एउटा आमा बाबालाई भगवान्को रूपमा रेस्पेक्ट गरिसक्नु भएको छ भगवान् रामले। अनि भरतले, प्रिन्स भरतले कति चाहिँ बाउ डाउन गरेर आफ्नो चाहिँ खुट्टामा फिटमा बाउ डाउन गरेर सम्झाउनु हुँदा पनि नो, म जानै पर्छ, यो फादरले भन्नुभएको छ, आमाको चाहना हो, I will go, म फर्किन मिल्दैन। You see. So यहाँबाट हामीले यो पाठ सिक्छौँ। फेरि पनि एउटा फ्यामिलीमा आमा बाबालाई कति रेस्पेक्ट गर्नुपर्ने रहेछ। अहिलेको जमानामा, अहिलेको समयमा प्रायः हामी आमा बाबालाई रेस्पेक्ट गर्दैनौँ। आमा बाबालाई जे छ आफ्नो इच्छा, आमा बाबाले ताक्छ मुढा, हामीले ताक्छौँ घुँडा भने चाहिँ बन्चरले ताक्छ मुढा, हामीले ताक्छौँ मुढा, बन्चरले ताक्छ घुँडा भने जस्तै आमा बाबाले चाहिँ हाम्रो छोराछोरीको लागि भनेर, छोराछोरीको लागि हाम्रो लागि भनेर सोच्नुहुन्छ। हामी चाहिँ फेसबुकको लागि सोच्छौँ, आफ्नै लागि सोच्छौँ, आफ्नै जिन्दगीको लागि सोच्छौँ, आफ्नो लाइफ पार्टनर को बन्ने को नबन्ने त्यतातिर सोच्छौँ है। अब एडिक्ट भएर हामी ड्रग्स एडिक्सनमा लागेर आमा बाबालाई हदैसम्मको दुःख दिन्छौँ। हाम्रो छौँ नि त त्यस्तो, आमा बाबालाई चित्त दुखाउँछौँ, डजन्ट म्याटर, आमा बाबाको मन दुखोस् नदुखोस् डजन्ट म्याटर। कतिजनाले त हामीले आमा बाबालाई सेल्टर्सहरूमा, वृद्ध आश्रमहरूमा, होल सेल्टर्सहरूमा पुऱ्याइदिएका छौँ। So that's what we should be doing. आमा बाबालाई जे होस् नजन्मिनु थियो, जनसङ्ख्या बढेको छ, नजन्मिनु थियो त जन्मिसक्यौँ। You see? So आमा बाबालाई हामी रेस्पेक्ट दिनुपर्छ, भ्यालु दिनुपर्छ। अन्त हो यो कुरा पाठ चाहिँ हामीले सिक्छौँ पहिलो नम्बरमा। Alright? So दोस्रो नम्बरमा हामीले के सिक्छौँ? दोस्रो नम्बरमा सिब्लिङ्स सम्बन्ध, सिब्लिङ्समा जसरी भगवान् राम र प्रिन्स भरतमा नि, अब प्रिन्स भरतले भगवान् रामले आफ्नो दाइले राज्य नगर्दा 14 इयर्स आफूले राज्य गर्न पाउँदा कति खुसीको कुरा होला नि त त्यो त। यो संसारमा यस्तो हिस्ट्रीहरू छन् जुन हिस्ट्रीमा आफ्नो जुन ब्रदर छ, राजा छ, उहाँलाई मारेर भाइहरू राजदरबारमा बसेको हिस्ट्रीहरू छ है। कहाँ त्यस्तो हिस्ट्रीहरू थुप्रै छ इतिहासमा। हामीले केलाएर हेर्दा नि आफ्नो फ्यामिलीहरूले, फ्यामिली मेम्बर्सहरूले मसाक्रे गरेर राजालाई जो राजा हुनुहुन्थ्यो मसाक्रे गरेर आफू राजा बनेको त्यस्तो इतिहासहरू थुप्रै छ यो संसारमा। सम्राटहरूमा त्यो छ। तर यसरी दशरथले के अरे सरी राजा दशरथको जुन आज्ञा पालना गर्नका लागि भगवान् राम बाहिर जानुहुँदा, जङ्गल जानुहुँदा भरत त बहुत खुसी हुनु पर्थ्यो नि होइन र? आहा, मैले राज्य गर्न पाएँ, अब ओहो म किङ हुन पाएँ, वाह 14 वर्षको लागि भए पनि किङ हुन पाएँ म, कस्तो खुसी। सायद अहिलेको जमानामा त त्यो हुन्थ्यौँ हामी हरेकजना नि, किङ बन्न पायौँ भने, ठुलो मान्छे बन्न पायौँ भने, हरेकले मान्ने भयौँ भने, सम्मान प्राप्त गर्ने भयौँ भने, हामी त नि दरबार चलाउन सक्ने भयौँ भने त आम्मा कस्तो लाग्छ। मान्छे मान सम्मानको लागि मर्छ यहाँ है। राजनीतिमा पनि हामी देख्छौँ नि, म राजनीतिको कुरा गरे होइन तर देख्छौँ नि, म सत्तामा रहिरहन्छु, म कुर्सीमा रहिरहन्छु। मान्छे कुर्सीमा रहनको लागि कतिसम्म मान्छे गिर्न सक्छ भने नि, कुर्सीमा रहनको लागि, पावरमा रहनको लागि मान्छे कतिसम्म नैतिकताभन्दा डिभोइड मोरालिटी कहाँ जान्छ, कता जान्छ, डजन्ट म्याटर। राष्ट्रलाई कता जान्छ, कहाँ जान्छ, मान्छेले हाँसोस् कि, मान्छेले फन्नी मानोस् कि, एकदम अनैतिक देखोस् कि, बडो पापै देखोस् कि, doesn't matter. As long as म पावर चाहिँ रहन्छु, म कुर्सीमा रहनुपर्छ। यदि म कुर्सीमा रहँदैन भने कुर्सी नै नहोस् बरु, राइट? हो यस्तो खालको नि। अब अरूलाई त हामी कसैले चान्स दिन चाहँदैनौँ, खालि क्रिटिसाइज गर्छौँ अरूलाई, क्रिटिसाइज पोलिटिकल पार्टिजहरूमा फर इक्जाम्पल, एउटा पार्टीले अर्को पार्टीलाई क्रिटिसाइज नगरेको सायद कमै होला यो संसारमा नि। एउटा प्राइम मिनिस्टरले अर्को प्राइम मिनिस्टरले क्रिटिसाइज नगरेको कमै होला यो संसारमा। एउटा चिफ मिनिस्टर अर्को chief minister, so like that, एउटा पावरमा बसेकोले अर्को अपोजिटमा बसेकोले है थुप्रो क्रिटिसाइज हुन्छ, एकदम नराम्रो ब्लेम हुन्छ। त्यही कारण मैले भन्दै नि होइन, यसरी ब्लेम नगरेको भए हुन्थ्यो, किनभने सत्ता चलाउँदा, राज्य चलाउँदा मिलेर चलाएको भए त्यहाँको त्यो ठाउँको जनताहरूको भलाइ हुन्थ्यो। आखिर उहाँहरूको एउटै त उद्देश्य हो, राष्ट्रलाई राम्रो होस्, यो राष्ट्रको पब्लिकलाई राम्रो होस्, पिपुललाई राम्रो होस् भन्ने हो नि। यदि त्यो उद्देश्यले साँच्चै मोटिभेटेड भएको हो भने किन झगडा गरेर चलाउनु राज्य, बरु मिलेर चलाउने हो। कसरी राम्रो हुन्छ, मिलेर चलायो भने त राज्य राम्रो हुन्छ, झगडा हुँदैन, लडाइँ हुँदैन। हामीले एउटा पार्टी अर्को पार्टी लडाइँ भइरहेको छ, एजिटेसन भइरहेको छ, एउटा पार्टी पावरमा हुँदा अर्को पार्टीको एजिटेसन मान्छे मारिरहेको छ, पार्टीमा पावरमा जानको लागि को गरिरहेको छ कतिले। जस्तै हामी जुन्ता हेर्छौँ नि, म्यानमारमा अहिले जसरी त्यहाँ मिलिटरी फोर्सले कसरी चाहिँ आङसान सुकीलाई डेमोक्रेसीको एउटा डेमोक्रेसीको चाहिँ एकदम हार्ट पनि मानिन्छ एकजना। अफकोर्स नोबल प्राइजको सवालमा धेरै प्रब्लम आयो पहिला, त्यहाँको इन्डिजिनस मान्छेहरूलाई, त्यहाँको मान्छेहरूलाई कसरी चाहिँ आउट भयो, कसरी मसाक्रे भयो, त्यो विषयमा त्यति उहाँ बोल्नु भएन, त्यो तर फाल्टो कुरा हो। तर अहिले म कुरा गर्छु जस्तै म्यानमारमा कस्तो भयो, मिलिटरी ग्रुपहरूले कसरी सत्ता हडप्यो, पाकिस्तानमा के के भयो, यस्तो घटनाहरू छ नि। पावर भनेपछि नि मान्छे मर्छ, हेर्नुहोस्, पावर भनेपछि सबै कुरा पावर हो भन्ने लाग्छ नि। अब देश देशमा हेरौँ है, अब एकदमै एक खालको चाहिँ अबोरेसन मान्छेहरूमा जन्मिन्छ, अबोरेसन एक खालको घिनलाग्दो अवस्था हुन्छ नि, त्यस्तो अवस्थामा मान्छे झर्छ पावरको लागि। तर भरतले यस्तो कहिले गर्नुभयो? भरतले जब भगवान् रामले जब सत्ता हस्तान्तरण गर्दा, I mean like 14 वर्ष चलाउनुभन्दा भरत कति नराम्रो ठान्नुभयो है, कति रुनुभयो आमालाई। राजा भगवान् राम नफर्किन्जेलसम्म भरतले आमालाई कहिले आमा पनि सोच्नु भएन, कस्तो खालको नराम्रो मेरो आमा है। र कहिले त्यो जो भगवान् रामको थ्रोनमा कहिले बस्नु भएन भरत, यति साह्रो डिभोटी बन्नुभयो भगवान् रामको, उहाँको स्यान्डल त्यहाँ थ्रोनमा राखेर राज्य गर्नुभयो। राज्य गर्दा पनि खालि in his state or in his place है, इन his state उहाँको भगवान् रामको चाहिँ एउटा कार्यवाहकको रूपमा, जस्ट एउटा सिम्पल कार्यवाहकको रूपमा उहाँले राम्रो सम्हाल्नुभयो यो चाहिँ। सो यहाँबाट हामी सिक्छौँ, आहा, यति कुराको लागि हामी त मान्छेहरू राज सत्ताको कुरा फाल्दै छौँ, दाजुभाइमा अंश बन्नको लागि मारामार गर्छौँ, मेरो अंश ज्यादा होस्, आमा बाबाको अंश त अब यहाँ नेपालको सन्दर्भमा कति त डाइरेक्टली पाउँछौँ नि त, अब विदेशमा त विल लेख्ने चलन छ है, बिक्वेथ भन्छौँ हामी है, बिक्वेथ कसलाई सम्पत्ति दिने यस्तो विल लेख्ने चलन छ। अब यहाँ पनि कानुनले त इन्ट्रोड्युस गरेको छ, बट तर ट्रेडिसनल कुरा रिट्रोस्पेक्टमा हेर्ने हो भने चाहिँ इन रिट्रोस्पेक्ट आमा बाबाको सम्पत्ति डाइरेक्ट छोराछोरीलाई जाने, स्पेसली छोराहरूलाई, छोरीहरूलाई त त्यो खालको अधिकार पनि अब अहिले भर्खर इन्ट्रोड्युस भएको छ कति कुराहरू, बट then छोराहरू भनेको हेयर हुने आमा बाबा। अनि आफ्नो आमा बाबाको सम्पत्ति पाउनको लागि चाहिँ मेरो दाजु जाओस् मरोस् यहाँ भन्ने नि होइन, है त्यस्तो नि अब। तर भगवान् राम र भरत, प्रिन्स भरतको कहानीबाट हामी यो बुझ्छौँ, वा सिब्लिङ्समा यो खालको सम्बन्ध भयो भने र राजसत्तामा यो खालको सम्बन्ध भयो भने दुईवटा हामी यहाँबाट गुण सिक्छौँ। एउटा राजसत्ताको विषयमा कसरी राजसत्ता चाहिँ परित्याग गर्नुभयो भगवान् रामले, राइट, र कसरी भरतले राजसत्ताको लोभ गर्नु भएन, त्यो अभारिस भन्छ के हो, धेरै लोभ, त्यस्तो हामी त हुन्छौँ अहिले, तर कसरी त्यो गर्नु भएन। That's a very good example, right? एउटा राजसत्ताको सवालमा यहाँबाट हामीले पाठ सिक्नुपर्ने हुन्छ। इभन यो हामी नेपालमा पनि पाठ सिक्नुपर्छ, किनभने सीता, देवी सीता त राजा जनकको छोरी हो नि त, राइट? जनकपुरमा चाहिँ जोत्दाखेरि, हलो जोत्दाखेरि, प्लो गर्दाखेरि त्यहाँबाट निस्किनु भएको भन्छौँ नि हामी, है? सीता त यही नेपालको हो नि, है? जसरी भगवान् बुद्ध नेपालमा जन्मिसिनु कपिलवस्तुमा, त्यस्तै सीता त जनकपुरको भनेर हामी भन्छौँ नि। त यस्तो भगवान् रामको रामायणको कथा हामी सुन्छौँ, कथा पढ्छौँ, तर we don't do that, we don't apply that. तर एउटा त्यो हाम्रो शास्त्रको के भ्यालु जस्तो लाग्ने नि, हामीले भ्यालु नै दिएका छैनौँ। यो कुरा भ्यालु त हामीभन्दा ठुल्ठुलो मान्छेहरू, देशका लिडर्सहरूले झन् भ्यालु दिनु पर्थ्यो। यदि रामायणलाई साँचो बुझ्ने हो भने सत्ताको लागि मान्छे मारामार हुँदैन थियो, नैतिकता घुम्दैन थियो, होइन, सत्ताको लागि जनता मर्दैन थियो, पब्लिक मर्दैन थियो। अहिले त के छैन, सबै नैतिकता भन्ने कुरा कहाँ गयो गयो अहिले, इमान्दारिता भन्ने कुरा कहाँ गयो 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 अहिले। पहिला मैले कुरा गर्दा पुर्खाहरूबाट हामीले सिक्नुपर्ने पहिलो नम्बर नै इमान्दारिता हो। जहिले म भन्थेँ नि, मलाई जन्म दिने बाबाको समयमा यदि सपकिपरबाट सामान बोकेर ल्याउनु हुँदा यदि पैसा दिन बिर्सिनुभयो भने कहाँ भारी बिसाएर पैसा दिन जानुहुन्थ्यो अरे, बाबाले त्यही गर्नुभएको खुद। त अहिले त आहा सपकिपरलाई ठग्यौँ भने त्यो चाहिँ धेरै स्मार्ट मानिन्छ अहिले त। हामीले कसरी मान्छेलाई झुकाउन सकिन्छ, जति झुकाउन सकिन्छ त्यति एडेक्वेट, त्यति राम्रो चाहिँ एड्रोइड भन्छौँ हामी, त्यति एड्रोइड, त्यति क्लेभर, त्यति स्मार्ट, वाह उहाँ त एकदमै स्मार्ट छ है, अरूलाई ठग्न जान्नेलाई स्मार्ट। अहिलेको समयमा इमान्दारिता भन्ने कुरा कहाँ हरायो हरायो। जो मान्छे पनि बोलेको छ, जो मान्छे जे पनि गरेको छ, जस्तो पनि गरेको छ, संसारमा जम्मा एउटा चाहिँ नि यो अनेस्टी भन्ने कुरा सबै हराएको छ, खेओटिक आएको छ यो संसार। यो संसार अहिलेको दुनियाँ, अहिलेको यो दुनियाँ कहीँ प्रेम नभएको दुनियाँ, कम्पासन नभएको दुनियाँ, खालि खालि देखावटीको दुनियाँ, मै खाउँ मै लाउँ सुख सर मोजमै गरौँ, अरूहरू सबै मरिजाओस् दुर्बलहरू, यो खालको दुनियाँ हो अहिलेको संसार। अहिलेको दुनियाँ डिस्टोर्टिक संसार छ यो, you know. र यतिखेर हामी भगवान् रामको कथा र भरत, प्रिन्स भरतको कथाबाट हामी धेरै कुरा सिक्न सक्छौँ। So this is another lesson we need to, we will learn, we learn from this. So एउटा सत्ताको विषयमा र अर्को चाहिँ सिब्लिङ्समा कसरी सम्बन्ध हुनुपर्ने, त्यस्तै भगवान् राम र लक्ष्मणको कसरी कथा हुन्छ त्यो त्यहाँबाट पनि धेरै सिक्छौँ हामी पाठ। सो अर्को लेसन त्यहाँबाट हामीले सिक्नुपर्ने नि, राइट? र अर्को लेसन हामीले यहाँबाट सिक्नुपर्ने रामायणबाट नि, यसै अभारिस हुनु हुँदैन, धेरै हामी चाहिँ लोभमा फस्नु हुँदैन भन्ने पाठ पनि सिक्छौँ रामायणबाट। कसरी भने नि, देवी सीताको घटनामा अफकोर्स देवी सीता चाहिँ एकदमै उहाँ चाहिँ लोभी हुनुहुन्थ्यो, उहाँ चाहिँ ग्रिडी हुनुहुन्थ्यो भन्न खोजेको होइन। अफकोर्स यो कथा बग्नु थियो, रामायण बग्नु थियो, हामीलाई नै लेसन दिनु थियो, त्यसले गर्दा यसरी बग्यो होला है। त्यसले गर्दा देवी सीता पनि एकदमै उहाँ चाहिँ ग्रिडी हुनुहुन्थ्यो, उहाँ लोभी हुनुहुन्थ्यो भन्ने त देखिएको छ, तर मिनिङ सायद त्यहाँबाट हामी सिकौँ केही कुरा, पाठ लेसन सिकौँ भनेर यसरी बगेको हुनसक्छ, यो भगवान्को प्लान हुनसक्छ। र यहाँ देवी सीता चाहिँ अलिकता लोभी देखिन्छ। कसरी भने जब गोल्डन डियर देख्नुहुन्छ नि, त्यो गोल्डन डियर मलाई चाहियो चाहियो है, त्यही भएर चाहिँ सीताको हरण भयो नि, देवी सीताको है। अब किङ रावणबाट हरण भयो। म रावणलाई राक्षस भन्न सक्दिनँ, किनभने उहाँको पनि राम्रो कामहरू धेरै छ त्यहाँ। कसरी सीतालाई फर इक्जाम्पल टच गर्नु भएन, किङ रावणले उहाँमा पनि एउटा सत थियो त्यो नि, अफकोर्स पहिलाको कर्सहरू थियो भनेर भनिन्छ, त्यसले गर्दा टच नगरेको। तर जे जस्तो यसरी कथाहरू मिलाएर हेर्दाखेरि रावण नराम्रो हुनुहुन्न थियो। त्यसले गर्दा रावणलाई राक्षसको रूपमा जो देख्छौँ त्यसरी चाहिँ पोर्ट्रेट गरिए तापनि रियलमा हेर्दै हेर्दै जाँदाखेरि, गहिराइबाट हेर्न जाँदाखेरि उहाँको भित्र गहिराइ गहिराइमा लोक रावण राक्षस देखिँदैन, उहाँ एउटा राम्रो किङ देखिन्छ। उहाँको राज्यमा धेरै राम्रो भएको, त्यहाँको मङ्कीहरूलाई है राम्रो गरेको कुराहरू त्यहाँ छ। त्यसले गर्दा किङ रावण म भन्छु। सो किङ रावणले सीतालाई टच नगरेको, अरू उहाँमा पनि सतमा बसेको त्यस्तोहरू छ नि त। एनिवे, तर सीता यसरी हरण हुँदैन थियो, यति साह्रो दुःख हुँदैन थियो। बाली र सुग्रीवको जुन लडाइँ छ है, को मर्नुपर्ने को नमर्नु, त्यस्तो हुँदैन थियो होला। त्यति साह्रो मङ्कीहरू मर्दैन थियो होला, लङ्का जल्दैन थियो होला। तर यहाँ देवी सीताको अलिकति थोरै चाहिँ लोभ देखिन्छ गोल्डन डियरमा। त्यही गोल्डन डियरको कारणले गर्दा हो नि त, मलाई त्यो गोल्डन डियर चाहियो। I need that, I need the golden deer. Without the golden deer I'm not gonna be compose. म चाहिँ मेरो कम्पोजर चाहिँ I cannot find my composure. So unless that I get the golden deer. त्यही भएर भगवान् राम चाहिँ जानुहुन्छ नि त गोल्डन डियरमा, गोल्डन डियरलाई हन्ट गर्न अर्थात् मार्नको लागि। सो यहाँबाट हरण हुन्छ। त्यसले गर्दा फेरि पनि म रिपिट गर्छु, यहाँ देवी सीता नराम्रो एकदम लोभी भन्न खोजेको होइन, तर यहाँबाट मोरल हामीलाई दिन खोजेको के हो भने हामी लोभी हुनु हुँदैन। हामी लोभी भयौँ भने धेरै नाश हुने रहेछ, विनाश हुने रहेछ। गोल्डन डियर होस् कि जस्तो डियर होस्, डजन्ट म्याटर होस् न। अब हो यस्तो खालको देवी सीताले गरिदिनु भएको भए लङ्का जल्दैन हो नि त, यस्तो साह्रो होइन। बट एनिवे यो घटनै थियो, घट्यो, तर हामीले लेसन सिक्नुपर्ने चाहिँ लोभी नहुनु भन्ने हो है। अर्को मैले देखेको रामायणको पाठ पढ्दाखेरि यी कुराहरू मोरल शिक्षाहरू चाहिँ यसरी मैले आफैले चाहिँ देखेँ है। र अरू थुप्रै मोरल शिक्षाहरू छ गहिराइबाट हेर्दा सायद यो कुराहरू कति भनिएको छ, कति भनिएको छैन यो संसारमा। I don't know about that. अझ गुरुहरूले भन्नुभएको छ होला, महान गुरुहरू होइसिन्छ। म त एउटा सानो बटुवा यात्री मात्र न हो, बट then still मेरो आफ्नो एक्सपिरियन्सबाट मैले एउटा चाहिँ अट्रिभ गर्न सक्ने लेसनहरू यो यो छ भनेर मैले रियलाइज गरेँ। सो यहाँ रामायणबाट यो यो लेसनहरू सिकौँ भनेर भनिरहेको छु। सायद यो हजुरलाई न्यू हुनसक्छ, नयाँ हुनसक्छ, नयाँ होस् पुरानो होस् डजन्ट म्याटर, यो म्याटर हुन्छ, त्यो हामीले पाठ सिक्यौँ। ओके, सो फेरि पनि गोल्डन डियर प्रति चाहिँ देवी सीताको झुकाव नभएको भए, उहाँको चाहिँ गोल्डन डियर चाहियो चाहियो नभनेको भए यति लङ्का जल्दैन थियो, यति साह्रो मङ्किजहरू बिचरा उहाँहरू मर्नु पर्दैन थियो है, यति साह्रो चाहिँ घटना हुँदैन थियो, रगत बग्दैन थियो। बट यहाँबाट हामी लेसन सिक्छौँ, त्यसको लोभी नहुनु है भन्ने। ओके, सो अर्को हामीले अब एकदम टाइम पनि बगिरहेको छ। So I have like little bit more than 10 minutes, 47, so 9 बजीसम्म I have 13 minutes more left. So 13 मिनट्समा म अब एकदमै सर्टकटमा ब्रिफमा म गइराखेको छु। अर्को हामीले लेसन सिक्नुपर्ने कुरा चाहिँ आर्बिटरली प्लानहरू, कति कुराहरू छ, डिसिप्लिनहरू जो छ त्यो डिसिप्लिनबाट हामी हट्नु हुँदैन। हामी डिसिप्लिनबाट हट्ने बित्तिकै धेरै प्रब्लमहरू आउँछ। जस्तै एकछिनको लागि यहाँ अब म भनिहाल्छु पहिला, जतिखेर देवी सीताकै विषयमा फेरि हुन्छ, लक्ष्मण रेखा लक्ष्मणले, प्रिन्स लक्ष्मणले हानेको हुन्छ, हेर्नुहोस् है। सो राजकुमार लक्ष्मणले, प्रिन्स लक्ष्मणले लक्ष्मण रेखाको घेरा हाल्नुहुन्छ, त्यो घेराबाट निस्किँदै ननिस्किनु पर्थ्यो देवी सीता नि। र उहाँले त्यो लक्ष्मण रेखाभित्र as long as she would stay in the confine of Lakshman Rekha, she can be taken out. उहाँलाई चाहिँ हार्म गर्न सकिँदैन कसैले पनि, राजा रावण नै किन नहोस् या अरू कुनै नहोस्, कसैले पनि उहाँलाई त्यो लक्ष्मण घेराबाट बाहिर निकाल्न सक्दैन थियो। लक्ष्मण घेरा त्यति पावरफुल थियो। तर त्यो लक्ष्मण घेराबाट उहाँलाई फसाइयो। किङ रावणले चाहिँ यो लक्ष्मण घेराभित्रबाट, यो घेराबाट मलाई दिनु भने म लिँदिनँ, म कर्स गर्छु, बाहिर निस्किनु। यसरी भन्दाखेरि एउटा एक खालको है उहाँलाई टर्चर भयो, मेन्टल टर्चर भयो। देवी सीता बाहिर निस्किनु पर्यो, लक्ष्मण रेखाबाट बाहिर निस्किनु पर्यो, उहाँको हरण भयो। सो यसलाई चाहिँ, यो कुरालाई चाहिँ कसरी म लिन्छु भने मेरो आफ्नो अन्डरस्ट्यान्डिङमा यो एउटा डिसिप्लिन हो। लक्ष्मण घेरा भनेको डिसिप्लिन हो। जब हामी डिसिप्लिनबाट बाहिर जान्छौँ भने धेरै कुरा घट्छ। हेर्नुहोस्, जस्तै इक्जाम्पलको लागि अहिले अब सानो मान्छेहरू, हाम्रो म जस्तो, हामी कतिपय नर्मल मान्छेहरू जस्तो मान्छेको जीवनमा पनि यो घटनाहरू थुप्रै घट्छ।
है। आज यहाँ धरतीमा हामीले नराम्रो काम गर्दा धरतीमा त्यसको पनिसमेन्ट नपाए पनि अफकोर्स मृत्यु पारेको देशमा, मृत्यु पारेको क्षितिजमा त हामी त्यो पनिसमेन्ट पाउने नै पाउने हो। नदेखिए तापनि, यो धरतीको कानुनले हामीलाई नछुए तापनि, I mean धरतीको कानुनको आँखाबाट हामी टाढा भए पनि, लुके तापनि, अलुप भए तापनि त्यो त्यतिकै त जाँदैन, हाम्रो खराब कर्महरू क्लेश भएर जान्छ। तर अहिले देखिरहेको छ ठुलो मान्छेहरूको अवस्थामा पनि नि, ठुलो मान्छेहरू राष्ट्रपति बनेको, प्राइम मिनिस्टर बनेकोहरू पनि जेल जाँदैछ, राइट, होइन र? संसारमा त्यस्तो घटनाहरू थुप्रै घटे। अब अहिले कोही जेलमा बसिरहनु भएको छ, कोही के भएको छ, सानो डिसिप्लिनको कारण, एउटा चाहिँ भ्रष्टाचारको कारणले गर्दा। अनि आफ्नो खाना लाउनु त पुगिराखेको छ त, किन भ्रष्टाचार गर्नु पर्यो? भ्रष्टाचार पोलिटिक्समा सबैभन्दा पाप चाहिँ भ्रष्टाचार हो, ठुलो पाप चाहिँ। पोलिटिक्समा जम्मा 7वटा पाप छ भनेर लभिजम फिलोसफीले भन्छ र 7वटा धर्म छ, 7वटा पाप छ। त्यो कुरा गर्न हामीले पाएन र म पछि कुरा गर्छु है भनेर यो लभिजम फिलोसफीमा 7वटा जुन ब्रान्चहरू यो वर्ल्डलाई कसरी पिसफुल बनाउने भन्ने कुरामा मैले भनेको थिएँ र will come back to it भनेको थिएँ। हामी कुनै दिन आउँछौँ। पोलिटिसियनमा 7वटा गुण र 7वटा अवगुण, 7वटा धर्म र 7वटा पाप, अर्थात् जे नै भनौँ, गुण या भनौँ या धर्म भनौँ, राइट, अवगुण भनौँ या पाप भनौँ, 7वटा धर्म र 7वटा पाप छ पोलिटिसियन्समा, लभिजम दर्शनको आँखामा। So we will talk about that. र त्यसमा एउटा पाप हो भ्रष्टाचार है, किनभने त्यो त पब्लिकको मनी हो नि त है, पब्लिकको 10 राखिआएर बिचरा गरिबहरूको, गरिब मान्छेहरूको मनी हो नि। आज कति नेपालमा पनि भत्किरहेको छ नि सुकुम्बासीहरूको बिचरा उहाँहरूको घर, यस्तो महामारीको टाइममा, यस्तो पेन्डामिकको टाइममा, पानी परिरहेको यो बर्सातको टाइममा यसरी गर्नु त हुँदैन थियो। कुनै पनि कुरा कुनै पनि रूपमा मानव अधिकारको आँखामा, ह्युमेनिटेरियनको, ह्युमन राइट्सको आधारमा हेर्दा पनि it's not, I think. तर फेरि मैले यो कसैले पनि यो नलिउँ कि पोलिटिक्स कुरा गरेँ मैले, कसैको पोलिटिसियनको मैले अगेन्स्टमा बोलेन, लाइक that. But मेरो आफ्नो फिलिङ्समा चाहिँ this is free speech छ नि त है, फ्रिडम अफ स्पिच। त्यो फ्रिडम अफ स्पिच एउटा सामान्य मान्छेबाट that I am using freedom of speech, that I have the right to talk about the, I have a freedom to talk about what my opinion is. So तर हामी त्यसो गरिरहेका छौँ, you know. अब सो एनिवे, सो राजनीतिज्ञमा जब भ्रष्टाचार हुन्छ नि, जब पब्लिकको बिचरा त्यस्तो उहाँहरूको सुकुम्बासी भएर पनि त उहाँहरूको केही न केही कन्ट्रिब्युसन थियो होला नि बिचराहरूको, थोरै भए पनि उहाँहरूले दाल चामल त किन्नु भएको होला। दाल चामलमा पनि ट्याक्स हुन्छै हुन्छ सरकारको, किनभने कुनै कुनै त इन्डियाबाट आउँछ। फर इक्जाम्पल नेपालको सन्दर्भमा है, लसुन प्याजहरू पनि कति त बाहिरबाट इम्पोर्ट हुन्छ यहाँ, र त्यहाँ ट्याक्स भएर आएको हुन्छ। हामीले किन्दाखेरि ट्याक्स काटिँदैन, जिएसटी पिएसटी भन्छ विदेशमा, हाम्रो त्यस्तो छैन, तर अलरेडी ट्याक्स लागिसकेको हुन्छ। हामीले लसुन किन्दा हामीले आफैले बनाएको, आफूले उमारेकोमा चाहिँ अब ट्याक्स लागेन है, तर बेच्दाखेरि पनि कहीँ न कहीँ ट्याक्स लाग्यो, किनभने त्यो बेच्दाखेरि अरू बाहिरबाट इम्पोर्ट हुँदाखेरि त ट्याक्स लाग्छ नि है। जसरी गाडीहरू इन्डियामा किनभने कति सस्तो छ, यहाँ त डबल ट्रिपलै पनि पर्छ होला, पर्दो होला, ट्याक्स लाग्छ नि है। गाडी किन्छौँ, बाइक किन्छौँ, कसैले आहा मैले किनेँ, तर त्यहाँ कति ट्याक्स लागेको छ त्यहाँ। त्यस्तै अरू चिजहरूमा थुप्रो ट्याक्स लाग्छ। हामीले प्लेन चढ्दा ट्याक्स लाग्छ, गाडी चल्दा ट्याक्स लाग्छ, हामीले किनेको हरेक चिजमा ट्याक्स लाग्छ। ती गरिब दुखीहरूले पनि त किनेर खाएको छ नि, त्यो ट्याक्स त गभर्मेन्टमा गएको छ नि, त्यस्तो पैसा हो त्यो। त्यसले गर्दा त्यस्तो पैसा भ्रष्टाचार गर्नु भनेको राम्रो हो त? त्यो भ्रष्टाचार गरिसकेपछि नराम्रो भयो है, हो त्यो डिसिप्लिनभन्दा आउट भयो। त्यसले गर्दा त्यो भ्रष्टाचार जसले गर्छ, पोलिटिकल लिडर्सहरूबाट स्पेसली भ्रष्टाचार हुन्छ, सरकारी कर्मचारीहरूबाट पनि हुन्छ, अरू मान्छेहरूबाट पनि हुन्छ, बट then still political लिडर्सहरू चाहिँ इक्जाम्पल हुनुपर्थ्यो। उहाँहरू जबसम्म सुध्रिँदैन तबसम्म कर्मचारीहरू अरूहरू त के हो र बिचरा, किनभने उहाँहरूले बनाएको एउटा सिस्टममा रहने न हो उहाँहरू है। अब बिचरा त नभनौँ होला, किनभने भ्रष्टाचार गर्नेलाई के बिचरा भन्नु, बट then still उहाँहरू इक्जाम्पल हुनुपर्थ्यो नि, होइन र? तर त्यो डिसिप्लिनबाट आउट भयो। सो डिसिप्लिनबाट आउट हुने बित्तिकै के भयो? राष्ट्रलाई नराम्रो भयो, राष्ट्र डुब्यो, पब्लिक नराम्रो भयो है, जनताले दुःख पायो। र अर्को कुरा, त्यही कारणले गर्दा कतिले जेल पनि भोग्नु परेको छ, लिडर्सहरूमा पनि कतिपय कहाँ कहाँ लिडर्सहरू जेल भोग्नु परेको छ, कहाँ कहाँ लिडर्सहरूलाई है अब इभन मृत्युदण्ड पनि दिएको छ। अहिले फ्रान्समा सार्कोजीको विषयमा चलिरहेको विषयमा हजुरलाई थाहा छ है, प्रेसिडेन्ट ट्रम्पको विषयमा अफकोर्स लसुटहरू त्यहाँ चलिराखेको छ, धेरै कुराहरू छ नि। अफकोर्स उहाँहरूले अब भ्रष्टाचार गर्नुभयो नगर्नुभयो त आफ्नै ठाउँमा छ, तर भ्रष्टाचार होस्, बोलीचाली होस्, भाइलेन्स होस्, यदि if you instigate the violence त्यो पनि नराम्रो हो। यो कुराहरू चाहिँ डिसिप्लिनभन्दा आउट भएको हो नि त।
सो डिसिप्लिनभन्दा आउट भइसकेपछि अरू फाल्टो मान्छेलाई पनि नराम्रो हुने भयो, दुःख हुने भयो, आफूलाई पनि दुःख हुन्छ, directly indirectly. That's what's happening in the world, around the world. So यहाँबाट रामायणबाट हामीले पाठ सिक्नुपर्ने, अनि डिसिप्लिनबाट भित्र बस्नुपर्छ है। यदि देवी सीता, फेरि पनि no offense to anyone out there, देवी सीतालाई पनि नराम्रो भन्ने, तर उहाँ त लक्ष्मण रेखाभित्र बस्नुभएको थियो, डिसिप्लिन हुन्थ्यो। तर लक्ष्मण रेखाभन्दा बाहिर है उहाँ जानुभयो, त्यो डिसिप्लिनभन्दा आउट भयो। हो, त्यो डिसिप्लिनभन्दा आउट हुने बित्तिकै सिस्टम बिग्रिन्छ, यो संसार बिग्रिन्छ, यो संसार ध्वस्त भइरहेको छ नि आज। ठुल्ठुलो देशहरूले चाहिँ माइनिङ कम्पनीजहरू बनाएको छ, फोसिल फ्युलहरू निकालिरहेको छ। उहाँहरूको कारणले गर्दा उहाँहरूलाई त धनी भयो, तर हामी गरिब देशहरूमा त सबै खतम बन्यौँ है। तर यो अर्थ हाम्रो साझा थियो नि, अनि कसैले धेरै युज गर्यो रिसोर्सेसहरू, हामीले चाहिँ युजै गर्न पाएन अनि है, त्यो त एकदमै अनफेयर भयो नि त यो है। यो पनि डिसिप्लिन हुनुपर्थ्यो यस्तो कुराहरूमा पनि, यो अर्थ बाँच्थ्यो, अर्थ राम्रो हुन्थ्यो। एनिमल्सहरूलाई मारिरहेका छौँ, डिसिप्लिन छैन। एनिमल्स मार्ने मान्छे सबैभन्दा ठुलो पापी हुन्छ है। सो यसै यो डिसिप्लिन भएको भए यो वर्ल्ड चाहिँ सत्ययुग हुन्थ्यो कि, त्यहाँ चाहिँ भगवान् रामको युगलाई सत्ययुग भनिन्थ्यो, भनिन्छ, त्यो युग नै हुन्थ्यो यहाँ। तर हामी डिसिप्लिनभन्दा आउट गर्दैछौँ। त्यसले गर्दा यहाँ लक्ष्मण रेखा एउटा डिसिप्लिन हो त्यो, मेरो आफ्नो अन्डरस्ट्यान्डिङमा। That's what I understand, that's what I make up from it. So डिसिप्लिनभन्दा बाहिर जानु हुँदैन, एउटा यो हामीले पाठ सिक्यौँ यहाँबाट। सो भ्रष्टाचार भएर कति जेल बोकिरहेछ, कति है, एकजना वाइफ छँदैछ अर्को तिर वाइफ जानु नराम्रो हो नि त होइन, बहुविवाह गर्नु, यहाँ त्यहाँ गर्नु। सो यो कुराहरू डिसिप्लिनभन्दा आउट हुनु हो नि त। त्यसले गर्दा आफूलाई यो धरतीमा पनिसमेन्ट नभए तापनि यो मृत्युपारीको क्षितिजमा अफकोर्स पनिसमेन्ट हुन्छ। सो यो डिसिप्लिनभन्दा बाहिर जानु नै अरूलाई पनि दुःख हो, आफूलाई पनि दुःख हो, राष्ट्र घाटा भइरहेको छ यसै। So these are the things we can learn. र अर्को अब लास्टमा थुप्रै कुराहरू छन्, म अहिले सबै कुराहरू भन्न अवश्य भ्याउँदिनँ, अघि मैले भनिसकेको छु। एउटा मात्र लास्ट भनेर म बिदा हुन्छु। It's like time already अब भइसकेको छ, 56 भइसकेको छ, 4 मिनट्स बाँकी छ। एनिवे लास्टमा फोर्गिभनेस भन्ने कुरा पनि हामी यहाँबाट सिक्छौँ भगवान् रामको कथाबाट। कसरी भने जब प्रिन्स भरतले आफ्नो आमालाई फर्गिभ गर्नै सक्दैन, आमालाई नि कैकेयीलाई, किन मेरो दाइलाई चाहिँ है जो हेयर थियो यहाँको इन्टाइटल पक्का नेचुरली एप्टिच्युड जुन खालको एउटा थियो उहाँको, अब त्यो चाहिँ जन्मैबाट जन्मै सिद्धबाट इनहेरेन्ट उहाँको त्यो राइट्स थियो, उहाँलाई चाहिँ किन पठाउनु भयो बाहिर? यसरी गरेर भरत रिसाउनुहुन्छ नि त है। भरतले आफ्नो आमालाई आमाको रूपमा ट्रिट गर्नुहुन्न जब भगवान् राम बाहिर रहन्छ। तर भगवान् राम जब फर्किनुहुन्छ नि, फर्किनुहुन्छ त्यसपछि भरतलाई सम्झाउनुहुन्छ, भाइ यसो गर्नु हुँदैन, आमा भनेको आमै हो, आमा हो। सो उहाँहरूको कारणले म जङ्गल बसी छु, के प्रब्लम भएर रहेछ, ओके यसरी गर्नु हुँदैन। जब आमालाई त्यसरी आमालाई आफ्नै आमाको रूपमा भगवान् रामले ट्रिट गर्नुहुन्छ, तिनैजना आमालाई कहीँ पनि तलमाथि गर्नुहुन्न भगवान् रामले नि। सो हामी पनि त्यस्तो गर्नुपर्छ नि है। कोहीजना साउथेनी आमा होला, कोहीको हामी एकदम नराम्रो ट्रिट गर्छौँ, किन ट्रिट गर्ने? अफकोर्स बरु गल्ती त बाबाको हो नि, बाबाले किन त्यस्तो गल्ती गर्नुभयो, बरु बाबाप्रति हाम्रो आक्रोश भयो भने त्यो that's different things. तर आमाहरूलाई 3जना आमा होस्, 2जना 4जना आमा होस्, उहाँ आमाहरूको गल्ती के? बिचरा है, उहाँहरू त अब केही न केही एउटा आशाले आउनु भएको छ, अल्युटमेन्ट गर्यो होला, केही आशा देखायो होला, अब परिस्थिति त्यस्तो छ नि त है। उहाँहरूको पनि गल्ती चाहिँ छैन भन्न सकिँदैन है, फेरि गल्ती चाहिँ छ नै आमाहरूको पनि, किन अर्को आमा हुँदा हुँदै अर्को आमा आउनु पर्ने, त्यो त गल्ती त छ, त्यहाँबाट मैले बचाउन सक्दिनँ नै होला, किनभने रियालिटीमा गल्ती त छ। तर सबैभन्दा ज्यादा गल्ती त बाबाको, आमाहरूको भन्दा पनि, किनभने है अब त्यसरी म्यारेज गर्नै हुँदैन थियो है। तर हामी झर्केला आमा यहाँ त्यहाँ किन हामी नराम्रो गर्नु? उहाँहरूको पनि फिलिङ्स छ, उहाँहरूको भावना छ, उहाँहरू मान्छे हो, एनिमल जोस मान्छे हो, सबैको फिलिङ्स, सबैलाई खुसी मनपर्छ, सबैलाई दुःख मन पर्दैन र है। कति दिन बाँचिन्छ र हामी यो संसारमा, यो धरतीमा, यो संसारमा धरतीमा बाँचिन्जेलसम्म अनुहार बिगारेर हा गरेर बाँचिरहनु, कसैलाई मारौँला, खाउँला, काटौँला भनेर बाँच्नु, यो it doesn't make sense. यसो आध्यात्मिकतामा मैले कुरा गरेको छु नि सुरुमै, आध्यात्मिकता हुनुपर्ने सादा जीवन, सरल भोजन, सरल प्रकारले। त्यसो म सरल भोजन मात्रै खान्छु भनेर फेरि खिर चाहिँ नखाने भन्ने होइन, मिठो चिज पायो भने त्यो पनि खाने हो, तर एनिमल चाहिँ नराम्रो।
तर जहिले मिठो चिजै हुनुपर्छ भन्ने कुरा पनि होइन, होइन? के होइन, अमिलो पिरो खानु मनपर्छ, त्यो आफ्नो ठाउँमा छ, कहिलेकाहीँ खानुपर्छ, केही छैन। फेरि गुरुआजीले चाहिँ एकदमै सादा मात्र खानु, नुन बिनाको खानु भन्न खोजेको भने नसम्झ्यौँ है हामी। तर 84 व्यञ्जनका कुराहरू भए होइन, मार्सी धान अरे के के मिठो मिठो खाने कुराहरू अरे, त्यस्तो कुराहरूमा लाग्नु हुँदैन कि जो छ जस्तो छ सिम्पल रूपमा खाने हो। त जो छ जस्तो छ खाने हो भन्दाखेरि फेरि मिट पनि छ, त्यसले गर्दा खाने हो, जे छ जस्तो छ। Not like that, not at all, त्यो सम्भवै छैन। It's very very not right. किनभने एनिमल्सबाट आउँछ र मिट भनेको आफ्नो प्लेटमा मिठो हुन्छ, आहा मिट आयो, मिट आयो, मिट आयो। तर त्यो मिट आउनको लागि कसै एनिमल्सको जिन्दगी ढलेको छ, त्यतातिर हामीले सोच्नुपर्छ होइन र, राइट? आफूलाई पनि त्यसरी खाइदिए अरूले के हुन्छ, आफूलाई पनि कहिलेकाहीँ when to put ourselves into the shoes of animals, you see, animals are like, it's a very barbaric, barbaric treatment of animals, should not have any place in decent societies, any societies at all. So barbaric treatment of animals, really, really sinful. It's a sinful act. So मैले भन्न खोजेको अहिले फेरि भरतको कुरा नि, अब प्रिन्स भरत, अनि जब भगवान् रामले सम्झाउनुहुन्छ आमालाई त्यसरी गर्नु हुँदैन भाइ, अनि भरतले रियलाइज गर्नुहुन्छ है, त्यसपछि आमा आमा ट्रिट गर्नुहुन्छ, होइन। यहाँबाट हामी के पाठ अर्को सिक्छौँ भने फर्गिभनेसका कुरा, गल्ती भएर फेरि गहिराइबाट हेरेर ल्याउँदाखेरि कैकेयीको पनि गल्ती छैन क्या हो, किनभने कैकेयी जो क्विन होइसिन्थ्यो उहाँ पनि एकदमै सोझो, एकदमै आर्चरीमा चाहिँ खतरा हुनुहुन्थ्यो, राजा दशरथलाई बचाउन सक्ने हुनुहुन्थ्यो उहाँ, होइन, खतरा हुनुहुन्थ्यो। तर यसो हेर्दाखेरि त बिचरा सोझो नि, अब राजा रामको पालो भएपछि भरतले राज्य गर्छ नि भनेर आफ्नो जो मेट हुनुहुन्छ, आफ्नो नोकर भनौँ न, मेट मान्थारालाई सम्झाउनुहुन्छ। अनि त्यो सिस्टम नै उहाँले नबुझ्नु भएको देखिन्छ है। सिस्टम त राजा राम भइसकेपछि राजा रामको छोरा जो हुन्छ लव कुश फर इक्जाम्पल, उहाँले राज्य गर्ने राजा राज्य गर्ने सिस्टम हो नि त, तर उहाँले सिस्टम नै नबुझिरहनु भएको। मेरो अब भरत छोरा पो राजा हुन्छ राम पछि, त्यसरी हुन्छ नि भनेर कति इमान्दारी देखिन्छ कि त्यहाँ, कति बिचरा सोझो देखिन्छ, इमान्दारी देखिन्छ होइन र। तर उहाँलाई अल्युड गर्ने, उहाँलाई त्यस्तो खालको डिजायरमा, त्यस्तो खालको आभारिस जुन डिजायरमा ल्याउने त मान्थारा हो नि त। मान्थारा त मान्थारा चाहिँ उहाँको मेड हो। उहाँले भन्नुहुन्छ नि भरतलाई राजा बनाउनुपर्छ, भरतलाई राजा बनाउनुपर्छ। बिचरा कैकेयीलाई त एकदमै खुसी थियो भगवान् राम नै राजा बनोस् भनेर, राजा बनाउनु आफ्नै छोराको रूपमा ट्रिट गर्नुभएको थियो उहाँले पनि, तर मान्थाराको कारणले गर्दा हो नि त। तर त्यतातिर पनि हामीले कहिलेकाहीँ जब समस्या हामी देख्छौँ नि, एकैचोटि त्यो मान्छेलाई ब्लेम लाउँछौँ, तर त्यो मान्छेको कति ब्लेम डिजर्भ गर्छ है। अब कतिपय कुराहरू हुन्छ नि घटना, मैले पहिला कथाहरू भन्ने गर्थेँ नि, आमा र छोरीको घटना। आमाले दुईवटा एप्पल बजारबाट किनेर ल्याउनुहुन्छ, गरिब आमा, अनि एउटा एप्पल छोरीलाई, एउटा एप्पल मलाई भनेर सम्झिनुहुन्छ। अनि छोरीलाई दिनुहुन्छ एउटा एप्पल, आफूले एउटा एप्पल खानको लागि राख्नुहुन्छ। छोरीले तर आफ्नो एप्पल टोक्नुहुन्छ नि, आमाको एप्पल पनि माग्नुहुन्छ। अनि आफ्नो आमाको एप्पल माग्नु हुँदाखेरि चाहिँ आफ्नो आमाको एप्पल पनि टोक्नुहुन्छ है छोरीले। त्यसै आमा यति चित्त दुखाउँछ, मेरो छोरी कति कति ग्रिडी रहेछ, एउटा एप्पल आफ्नो लागि, एउटा एप्पल मेरो लागि थिएन, दुइटै किन टोक्नु भएन, दुइटै किन खान खोजेको छोरीले, कस्तो छोरी मैले पाएछु, दुःख छ यस्तो गरिब फ्यामिली हाम्रो, एउटा छोरी त थियो मेरो सहारा, तर छोरी पनि यस्तो ग्रिडी, आमाप्रति विचारै नहुने, आमाप्रति कम्पासन नहुने छोरी जन्माएछु भनेर आमा त्यहाँबाट है उहाँ भ्यानिस हुन्छ, हराउनुहुन्छ। र पछि फर्केर आउँदा चाहिँ अब छोरीलाई माया थोरै त जाग्यो, अनि फर्केर आउँदा भन्नुहुन्छ, छोरी कस्तो खालको तिमी रहेछौ, तिमीलाई मैले एकदमै राम्रो सोचेको थिएँ, तर यस्तो खालको ग्रिडी त बन्छौ भनेर सोचेको थिइनँ। आमाले त्यो सम्झिँदा छोरी रुँदै भन्छ, छोरीले, आमा मैले दुईवटा एप्पल नै टोक्नुको कारण त मैले आफै खाउँ भनेर त होइन नि, कुन एप्पल मिठो छ त्यो एप्पल मेरो आमालाई दिउँ भनेर पो हो त, मैले त एप्पललाई चेक गर्दै थिएँ है, यो स्याउलाई चेक गर्दै थिएँ, कुन एप्पल मिठो छ, कुन एप्पल गुलियो छ, मेरो आमालाई दिन्छु भनेर हो मैले टोकेको। त्यो गर्दा आउट अफ लभ, यो त एउटा मायासँग पो थियो त आमा, सानो बच्चाले भन्छ। अनि एप्पलहरू त्यो दुइटै एप्पल राखिराखेको रहेछ आमा बाहिर आउँदा, अनि त्यो दुइटै एप्पल लिएर आमा यो चाहिँ अलिक गुलियो थिएछ, यो हजुरको लागि अझ मैले राखेको छु। त्यतिखेर आमा रुन्छ क्या, आमाले रियलाइज गर्छ मेरो छोरी कति ज्ञानी रहेछ, म पूर्ण म नबुझेको रहेछु नि, मैले नबुझेको रहेछु, मेरो छोरी होइन रहेछ। आमाले रियलाइज गर्छ त्यो टाइममा होइन। त्यसले गर्दा यहाँ मिस्टेक त छोरीको देख्छ नि त सुरुमा, तर वास्तवमा छोरीको मिस्टेक थिएन रहेछ नि त। त्यस्तै हामी कोही मान्छेको मिस्टेक देख्छौँ तर उहाँको मिस्टेक नभएको पनि त हुनसक्छ। यहाँ केही केही क्विनको एक्ज्याक्टली त्यही, किनभने उहाँ मान्थारा जो होइसिन्छ, मान्थाराले उहाँलाई इन्स्टिगेट गर्नुभयो नि त।
मन्थरालाई हामी ब्लेम लगाउनु त रामायणमा, त्यसो भए त्यो पनि होइन। बिचरा मन्थरालाई पनि कति कुरा थाहा थिएन। मन्थराले सोच्नुभयो अब राम राजा भइसकेपछि त मेरो मालिक नै हुनुहुन्छ, उहाँलाई हेला हुन्छ, उहाँ अब राजकुमार राजा हुँदैन उहाँको छोरा, उहाँलाई हेला हुन्छ, यसरी सोच्नुभयो नि त मन्थराले पनि। त्यो मन्थराको पनि गल्ती त छ, तर पूर्ण रूपमा उहाँले चाहँदा चाहँदै डेलिबरेटली भन्छ क्या है, डेलिबरेटली त्यो भित्रैबाट चाहिँ थाहा पाइ पाइ चाहिँ गर्नुभएको होइन मन्थराले पनि गल्ती। त्यसले गर्दा यहाँ अन्जानमा इग्नोरेन्स प्रकारले गल्ती भएको छ। त्यसले गर्दा मन्थराको पनि बिचरा के गल्ती, उहाँले अब भरत राजा होस् त्यहाँदेखि के के खाउँला, के के पिउँला, के के लाउँला त्यो प्रकारले गरेको होइन। बिचरा मेरो मालिकलाई दुःख नहोस् उहाँलाई भनेर त्यो सोचमा गर्नुभएको मालिकले। त्यसले गर्दा यहाँ गल्ती देख्दैन। यस्तो भयो भने अब कस्तो रहेछ र गल्ती देख्छ भने नि मैले, त्यसले गर्दा गल्ती नै पुरा देख्दैन भन्ने होइन, तर त्यस्तो डेलिबरेट गल्ती देख्दैन है। सो यहाँनिर अब फर्गिभनेसको कुरा तर हो, आमालाई फर्गिभ गर्नु भरतले, अनि आमालाई फर्गिभ गर्नुहुन्छ भगवान् रामले सम्झ। सो हाम्रो जिन्दगीमा पनि कहिलेकाहीँ घटनाहरू थुप्रै घटेको हुनसक्छ, कसैले हामीलाई पीडा दिएको हुनसक्छ, कसैले नराम्रो गरेको हुनसक्छ। अब कसो नराम्रै गरेको छ भने त्यो नराम्रो गरेकोबाट है हामीले कतिसम्म एक्सन लिने। फर्गिभनेस, कम्प्लिटली फर्गिभनेस म चाहिँ सिकाउँदिनँ फेरि, कम्प्लिट फर्गिभनेस एकदमै क्षमा गर्नुपर्छ अनि मात्र राम्रो हुन्छ है। क्षमा गर्न नसक्ने मान्छे कोही पनि नराम्रो हुन्छ भन्ने म पटक्कै पक्षमा छुइनँ। कति कुराहरू क्षमा गर्नु हुँदैन, किनभने त्यस्तो कुराहरू क्षमा गर्नु हुँदैन जुन कुरा आफूलाई हार्म भएको छ र त्यो हार्म अरूलाई पनि गर्न सक्छ। फर इक्जाम्पल ए भन्ने मान्छेले मेरोबाट पैसा चोरेर लग्यो, अर्थात् पैसा चाहिँ के गर्यो, लिएर गयो, म फर्काउँछु है भन्यो, अनि उहाँलाई त्यतिकै ल माफ दिन्छु, बिचरा माफ दिन्छु भनेर म रहेँ भने म आदर्शवादी मात्र हुन्छु, म प्र्याक्टिकल हुँदैन। किन मलाई ठग्ने मान्छेले, मेरोबाट पैसा लिने मान्छेले अरूबाट पनि पैसा लिन सक्छ नि त। त्यसले गर्दा उहाँकै लागि पैसा लिने मान्छेको लागि पनि त्यो क्लेश हो पछिको लागि, उहाँकै लागि पनि र पोटेन्सियल भिक्टिम्स, अब आउन सक्ने पोटेन्सियल वुड बी भिक्टिम्स है उहाँहरूको लागि पनि एक्सन लिनुपर्छ। त्यसले गर्दा म यहाँ क्षमा सिकाउन प्राय धार्मिक गुरु, आध्यात्मिक गुरुहरू, आध्यात्मिकतामा क्षमा क्षमा, फर्गिभनेस फर्गिभनेस ज्यादा कुरा हुन्छ नि। अनि म चाहिँ फर्गिभनेस गर्नेवाला छुइनँ कतिवटा कुराहरूमा नि, किन भन्नाले it has some like consequences, dire consequences it can have. त्यो टाइममा जस्तै कसैले मलाई नराम्रो ट्रिट गरेको छ, त्यस्तै ट्रिट अरूलाई पनि त गर्न सक्छ। हो त्यतिखेर चाहिँ के गर्दा हुन्छ? अफकोर्स मलाई मात्रै नराम्रो ट्रिट भएको छ कतिपय कुराहरूमा भने it's alright, that's fine, त्यहाँ क्षमा गर्न सक्नुपर्छ। बट then त्यो कुरा चाहिँ पोटेन्सियल भिक्टिम्सहरू हुन्छ भने I think we need to think about it. Otherwise forgiveness is very very important. आमा बाबालाई फर्गिभनेस गर्नु, आमा बाबाले के भिक्टिम छ अरूको लागि, अरूलाई के नराम्रो गर्नुहुन्छ होला फर इक्जाम्पल, राइट? कतिपय मान्छेहरू कम्पासन, कसैको गल्ती छ, सामान्य गल्ती छ, यताउति भयो भने पनि we need to forgive them. कतिपय मान्छेले नराम्रो जति फर्गिभ गर्न सकेन त्यति आफूलाई पीडा हुन्छ रियली, राइट? सो यहाँ फर्गिभनेसको पार्ट छ। यहाँ भगवान् रामले भरतलाई नो, आमालाई आमा सम्झिनुपर्छ, त्यसरी गर्नु हुँदैन भाइ, होइन, चेन्ज हुनुभएको छ नि त, राइट? हो यो पाठहरू थुप्रै अरू छन्। सो अब यतिमै म राख्छु, म 7 मिनट अरू ज्यादा 8 मिनट ज्यादा गइसकेको छु, I'm sorry about that. अहिले म यति नै राख्छु र भगवान् रामको सब्जेक्टमा will come back to it. फेरि पछि म भगवान् कृष्णको विषयमा, भगवान् रामको अझ कथा बाँकी छ है, महाभारतको कथा बाँकी छ, महाभारतको कथा कसरी त्यहाँबाट पाठहरू सिक्न सकिन्छ, स्वस्थानी व्रत कथाको विषयमा है, शिव पुराणको विषयमा, विष्णु पुराण, थुप्रै कुराहरू छन्, 18वटा पुराण। So if I start talking about that, I think फेरि पनि म भन्छु, I'm not pointed on the scriptures, but still मैले जो महसुस गरेको छु, जो रियलाइज गरेको छु, यो अहिले जति प्रस्तुत गरेँ यो पनि मैले रियलाइज गरेको कुरा हो। यो हामीले पाठ सिक्न सकिन्छ यहाँबाट। सो that's it. भगवान् रामको यो कथाप्रति फेरि पनि कृतज्ञ हुँदै आज म बिदा हुनुपर्छ र बिदा हुँदा हुँदै हजुरको साथमा यति म निवेदन गरेर बिदा हुन्छु। अहिले म बिदा भएर पनि फेरि एनिमल सेवामा जानुपर्नेछ, किनभने हामी मान्छेहरू त घरमा बसिरहेका छौँ, खाइरहेका छौँ, हाम्रो लागि ओट छ है। अनि गाउँघरमा कहिलेकाहीँ पानी परेन भने पानी पोट पोट भनेर भन्ने चलन थियो क्या हाम्रो महिना महिनामा, जहाँ म जन्मेको छु त्यहाँ पानी पोट पोट भनेर, पानी पोट पोट भनेको पानी पर पर भनेको नि है, त्यसरी गर्ने चलन थियो। पानी पर पानी पर है, पानी परेन घाम लाग, घाम लाग्नुहोस्, घाम लाग्नुहोस्, यसरी भन्ने चलन थियो। अनि त्यो बच्चाकालको कुरा थियो, त्यतिखेर पनि मलाई नरमाइलो लाग्थ्यो त्यो भन्नु। किन नरमाइलो लाग्थ्यो भने पानी पर पर मेरो लागि त राम्रो, किनभने एकदमै घाम लागिरहेछ, पानी पर्दा मेरो लागि राम्रो।
तर त्यो पानी पर्यो भने त कति फेरि झरक्क एकैचोटि गरङ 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 पानी पर्यो भने त कमिलाहरू, कति कमिलाहरूको जिन्दगी जान्छ, राइट? कति एनिमल्सहरूले खान पाउँदैन। काठमाडौँमा आज यो उपत्यकामा त्यही भइरहेको छ, पानी ज्यादा परिरहेको छ अहिले पनि। र पानी परिरहेको अवस्थामा पप्पीहरूले गार्बेजमा सर्भाइभ हुन्थ्यो, उहाँहरू डिपेन्डेन्ट हुन्थ्यो गार्बेजमा, गार्बेजमा खान पनि पाउँछ। कति पानी परिरहेको हुन्छ कहिलेकाहीँ बिचराहरू त्यस्तो भइरहेको अवस्था छ अहिले यो उपत्यकामा। सो त्यसले गर्दा हामीलाई त पानी पर्दा ओट्छ, घाम लाग्दा ओट्छ, उहाँहरूको लागि त केही छैन। र अहिले अफकोर्स एनिमल्सहरूमा बाख्राहरू, चिकन्सहरू होइन, गाई भैँसीहरू मारिरहेको छ, माछाहरू यो संसारमा बिलियन्स बिलियन्स मारिरहेको छ मान्छेहरूले। It's really really wrong, really really wrong. उहाँहरूप्रति हामी के गर्न सक्छौँ? हामी केही न केही गर्दै जानुपर्छ है। र मलाई जसले सुनिरहनु भएको छ, मैले रिक्वेस्ट गरेको थिएँ आफ्नो फेसबुक पोस्टहरूमा, अरूलाई भन्नुहोस् है एनिमल्सको विषयमा भनेर। I think you are doing it. र जसले गर्नुभएको छैन, हजुरले रियल रूपमा मैले दिएको वचन हजुरले पालना गर्नुभएको छैन। म हरेक टाइम भन्छु, म को, म एउटा सामान्य यात्री हो, गुरु हजुर भनेर हजुरहरू धेरै डिभोटेडमा नहुनुहोस्। मैले जुन बोल्छु नि, जुन कुरा मैले एक्सपिरियन्स गरेको छु, त्यो कुरा जुन हजुरलाई सुनाउँछु, त्यो कुरालाई पछ्याउनुहोस्। त्यो हामीले पछ्याउन राम्रो छ भने नराम्रो छ भने, मैले बोलेका कुराहरू खराब छ नराम्रो छ भने त्यो बिर्सिदिनुहोस्। जे जे राम्रो मैले बोलेको छु भनेर हजुरलाई टच लाग्यो भने, गहिराइ लाग्यो, त्यो गहिराइबाट त सत्य त एउटै हुन्छ। त्यसले गर्दा मैले जस्ट हजुरलाई बोलेको मात्र हो, तर त्यो ट्रुथ त हजुरभित्र अलवेज छ, त्यो रियलाइजेसन, त्यो ट्रुथमा हामी फोकस गरौँ है। सो मैले बोलेका कुराहरू एनिमल्सको विषयमा हामी बोल्नुपर्छ एभ्री डे, कहीँ न कहीँ हामी बोलौँ है। 365 डेजमा कहिले हामी एक दिनमा दुईजनालाई भन्छ होला, तिनजनालाई भन्छौँ होला, अर्को दिन शून्य हुन्छ होला, भन्न नपाउँला, अर्को दिन फेरि धेरै भनौँला। यसरी हामी भनौँ भनिरहौँ, एनिमल्सलाई खानु हुँदैन, मिट लिनु हुँदैन, सेवन गर्नु हुँदैन। This is what our continuous job should be, right? फेसबुकहरूमा meet नखाँदा के के नराम्रो हुन्छ, किनभने अहिले स्वार्थी छौँ हामी संसारमा। मलाई रोग लाग्छ है भन्यो भने पर छुट्दैनौँ हामी, तर अरू त अदरवाइज पाप धर्मको कुरै छैन यो संसारमा। धर्म भन्ने कुरा कहाँ गयो गयो। यसै सो एनिमल्सको हामीले के गर्नुपर्छ? सो गोठहरू, गाई बाख्राहरू मारिराखेको छ, त्यतातिर हामी कसरी बचाउन सक्छौँ? Let's join together in this effort, in this I mean good cause एन्डेभर्समा हामी कसरी अगाडि बढ्न सक्छौँ? लेट्स अब एभ्री डे। अहिलेलाई तर एनिमल्सहरूमा स्पेसली पप्पिजहरू, सानो मान्छेहरू, सबै सानो मान्छेहरू एनिमल्सहरू, त्यसमध्ये पप्पिजहरू जुन सानो मान्छेहरू छ उहाँहरूलाई पीडा छ। त्यसले गर्दा अहिले हाम्रो म यो भनिरहेको कारण चाहिँ केवल हामी सबै मिलेर सेवा गरौँ है भन्ने हिसाबले मात्र हो। हामीले सेवा गर्दैछ यस्तो खालको पक्का देखावटी प्रकारले होइन। मैले फेसबुकहरूमा कहिलेकाहीँ हामी जान्छौँ, जस्तो जानुको कारण एउटा मोटिभेसन मात्र होस् भनेर, त हामीले यस्तो सेवा गर्दैछौँ, यहाँ सेवा गर्दैछौँ, यो प्रकारले पटक्कै होइन। र त्यो नहोस् पनि, र जुन दिन त्यो हुन्छ त्यो दिन चाहिँ मरिजाउँ म आफै पनि, I mean मेरो आफ्नो बच्चाले मलाई बोलोस्। It's only that हामी यसो गर्दैछौँ, हजुरले पनि गर्न सक्नुहुन्छ है भनेर, र जस्ट इन्सपिरेसन फोर्सको रूपमा मात्र होस्। तर हामी सेवा गर्दैछौँ है, ताली बजाइदिनुहोस् है, राम्रो गर्दै हुनुहुन्छ भनेर कमेन्ट गर्नुहोस् है भन्ने हिसाबले पटक्कै होइन। र त्यो कहिल्यै लाइफमा त्यो हुँदै पनि नहोस्। अहिले हाम्रो सेवा इभिनिङ टाइमदेखि रातिको 2 बज्छ, 3 बज्छ, कहिलेकाहीँ 2:30 बज्छ। पहिलाको सेवामा अहिले लकडाउन छ, पहिलाको सेवामा हामी बिहान 7 बजे 8 बजीसम्म हुन्थ्यो, रातभरि हामी सेवा गर्थ्यौँ। अहिले चाहिँ अब अहिलेसम्म 2 बजे 2:30 बजे रातिको हुन्छ। अहिले हाम्रो बाबाहरू सरहरू यहाँ हुनुहुन्छ, उहाँहरू गइसक्नु भएको छ सेवामा। र अब यो हजुरसँग मैले बोलिसकेपछि म पनि सेवामा सहभागी हुन्छु। अनि 2 बजे 3 बजे त्यसरी हामी सेवा गर्छौँ राति। र कसैले प्रश्न गर्न सक्छ, गुरु हजुर किन राति सेवा गर्नुहुन्छ? किनभने राति सेवा गर्नुको कारण चाहिँ तिनवटा कुरा। एउटा कुरा चाहिँ दिउँसो पप्पीहरू त्यति देखा पर्दैन, गार्बेजतिर उहाँहरू जानुहुन्छ। यदि पानी परेको छैन भने गार्बेजहरू कहीँ कहीँ केही भेटिन्छ कि भनेर बिचरा गार्बेजहरूतिर जानुहुन्छ, त्यसले गर्दा पप्पीहरू त्यति भेटिँदैन। दोस्रो नम्बरमा दिउँसोतिर केही न केही अहिले लकडाउनको टाइममा पनि गाडीहरू चलिरहेछ र गाडीहरू मान्छेहरू हिँडिराखेको छ, मान्छे गाडीबाट पप्पीहरू धेरै भाग्छ। किन भन्नाले प्रायः मान्छेले माया गर्नुभन्दा लट्ठीले हिर्काउँछ पप्पीहरू, त्यसले गर्दा उहाँहरूले मलाई हिर्काउँछ भनेर हुन्छन् उहाँहरूलाई। त्यसले गर्दा उहाँहरू अहिले पनि हामी सेवा गर्दै जाँदा लट्ठी पुरा बोकेर मान्छेहरू हिँड्छ। अनि किन लट्ठी बोक्नु भएको भनेर पप्पीहरू करायो हिर्काउनका लागि। कति त त्यस्तो पप्पीहरू मारेको पनि हामीले भेट्यौँ। यसलाई के भन्नु अब, के भन्नु अरू कुराहरू आफै बुझिसियोस् है। लट्ठी लिएर हिँड्छ। अनि राति अब पपीहरू भुक्छ नै बिचरा, अनि घरबाट ढुङ्गाहरू यस्तो यस्तो घरमा लुकाउँदो रहेछ कोठामा, अनि त्यो ढुङ्गाले पुरा हिर्काउँछ। अनि हामीले सेवा गर्दै जाँदाखेरि पप्पीहरू धेरै आउँछ, झगडा गर्न खोज्छ अब है, किनभने त्यो झगडा गर्दाखेरि म खाउँ म खाउँ भन्ने हुन्छ नि त बिचरा, उहाँहरूको त लाइफ सर्भाइभलको कुरा छ। अनि ढुङ्गाले हिर्काउँछ पप्पीहरूलाई, ढुङ्गाले हिर्काउँदा मलाई आफैलाई पनि लागेको छ ढुङ्गाले नि यहाँ, अनि हाम्रो गाडीहरूमा पनि लागेको छ। एकजना बाबाको हामीले गाडी प्रयोग गरिरहेको छौँ बिचरा चन्द्र बाबा, it's very nice बाबा। सो त्यस्तो नि अब हामी मान्छेहरू त्यो माया गर्नुभन्दा हामी धेरै चाहिँ अप्रेम गर्छौँ पप्पीहरूलाई। त्यसले गर्दा उहाँहरू मान्छेहरूको माझमा मान्छेहरू हिँड्दै गर्दा गाडीहरू देखा पर्दैन, right? So that's another reason, right? र अर्को चाहिँ तेस्रो रिजन चाहिँ अब पप्पीहरूलाई सेवा गर्नको लागि हामीलाई टाइम पुगिराखेको हुँदैन। त्यसले गर्दा we serve three रिजनले राति राति हामी बेलुका इभिनिङ टाइममा स्पेसली सेवा हाम्रो भइरहेको छ। र म यहाँबाट यो निवेदन गरौँ कि अब मलाई सुनिरहनु भएको छ भने अब हामी यो एरियामा सेवा गरिरहेछौँ, भक्तपुर एरियामा पनि सेवा सुरु गर्नुहोस् भन्ने म आग्रह गर्छु। अरू एरियामा, सबै एरियामा कहाँ कहाँ पप्पीहरू र मङ्किजहरू स्पेसली भोकाएका छन्, त्यतातिर यात्रीहरूले पनि कहीँ न कहीँ सेवा सुरु गर्नुहोस्। सिक्किममा सेवा सुरु भएको छ, हाम्रो व्यासानन्द गुरुज्यू बहुत लागिरहनु भएको छ, अनि हाम्रो सर दिवस सर युथ प्रेसिडेन्ट हाम्रो खुसेन सर उहाँहरू लागिरहनु भएको छ। अरू सबै मेम्बर्सहरू जो जो लाग्नु भएको छ सबैको नाम भनेर साध्य छैन। Very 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 I mean appreciate their works. Thank you so much. सिक्किममा पनि सेवा भयो। यस्तै जहीँ जहीँ संसारभरि नै जहीँ कहीँ सेवाको आवश्यकता छ त्यहाँ सेवाहरू अगाडि बढोस् भनेर म आग्रह गर्छु। यहाँ नेपालको पनि विभिन्न ठाउँमा सेवाको लागि अगाडि बढोस्। हाम्रो पप्पीहरूलाई मात्र सेवा गर्नुपर्छ भने चाहिँ अरू पनि बाख्राहरूलाई भयो, गाई भैँसीहरूलाई भयो, कहाँ कहाँ छन् है बाछाहरू छन् भने त्यो बाछाहरू हामीले अब कलेक्सन गर्दैछौँ है। अब हाम्रो ठाउँ राम्रो छैन, बट then केही चाहिँ कलेक्सन गर्ने सोच छ। त्यस्तो कहाँ कहाँ प्रब्लमहरू छ, let's come together and let's deal with that. र यता प्रिय आमा बाबा नानीहरू, आज म अलिक छोटो बोलेर फेरि सेवामा जान्छु भनेको थिएँ, तर आज धेरै म बोलिहालेँ, अनि सरी अबाउट that again. र अब म फेरि सेवाको लागि जानुपर्नेछ। अनि हजुरहरू पनि जहाँ कहीँ हुन्छ, जति सेवा गर्न सक्नुहुन्छ, जहाँ आवश्यकता छ त्यहाँ सेवा गरिसियोस्। र अर्को पनि यो निवेदन गर्छु, पप्पीहरूलाई खाना दिँदाखेरि कहिले पनि भुइँमा नदिनुहोस्। अहिले फेसबुकहरूमा प्रायः हामी देख्छौँ सेवा गरिरहनु भएको छ। I'm very very grateful to them, उहाँले सेवा गरिरहनु भएको छ है, राम्रो कुरा हो है। कतिले त देखावटीको लागि गरिरहनु भएको होला, कतिले भित्र सिन्सियरली गरिरहनु भएको होला, that's very very good. तर पप्पीहरूलाई जहाँ डाडुमा है खानाहरू राखिराखेको हुन्छ, त्यसो गर्दा के हुन्छ भने त्यो खाना त केसँग मिसिन्छ, माटोसँग मिसिन्छ, ढुङ्गासँग मिसिन्छ। अनि ढुङ्गासँग मिसेको खाना खाँदाखेरि पप्पीहरूलाई पछि एकदमै नराम्रो हुन्छ। त्यसैले इन्टेस्टाइनमा गाह्रो बनाउँछ, आन्द्रामा गाह्रो बनाउँछ। त्यसले गर्दा त्यो सेवा सच्चा सेवा हुँदैन, किनभने त्यसले राम्रो त गर्छ, तर अब केही खानेकुरा छैन, खानु पऱ्यो नि त, खानु पऱ्यो नि है। त्यसले गर्दा त्यो ढुङ्गाहरूसँगै त्यो माटोहरूसँगै खाइदिन्छ बिचराहरूले, अनि त्यसले इफेक्ट पार्छ नि। त्यसले गर्दा हामी सेवा गर्दा जहिले मेक स्योर हामी गर्छौँ कि उहाँहरूलाई नाङ्लोमा दिन्छौँ, किनभने नाङ्लो चाहिँ पोर्टेबल छ, युजेबल छ, फेरि फेरि युज गर्छ। बोराहरूमा दिने र भुइँमा दिँदाखेरि पनि एकदम ढुङ्गामा, चिल्लो ढुङ्गामा, र हामीले कुचोहरू बोकेका हुन्छौँ, झाडुहरू, अनि झाडुले पुरा गरेर पनि मुखले फुकेर है, अनि कुनै ठाउँमा पानी बोक्छौँ, पानीले क्लिन गरेर मेक स्योर गरेर त्यहाँ चाहिँ ढुङ्गा छैन है, मिसिएको छैन, माटो मिसिएको छैन, त्यहाँ खानाहरू त्यसरी हामी हालिदिन्छौँ। कुनै ठाउँमा त हामी खाना छोड्छौँ, किनभने धेरै पप्पीहरू छ, अब उहाँहरूलाई पर्खिरहँदाखेरि टाइम पुग्दैन, कहाँ कहाँ जानुपर्छ। त्यसले गर्दा तर एकदम मेक स्योर गरेर। तर अहिले हामी देख्छौँ कहीँ फेसबुकहरूमा खाना दिइरहनु भएको छ, ढुङ्गासँगै त्यो हालिराखेको हुन्छ, क्लिन छैन। त्यो एकदमै राम्रो हो सेवा गर्नु, तर त्यो सेवा त्यस्तो नभइदिए हुन्थ्यो। त्यसले गर्दा हजुरहरूले कहीँ उहाँहरूले सेवा गर्ने ठाउँहरूमा भेट्नुभयो भने यो रिक्वेस्ट गरिदिनुहोस् भन्ने म आग्रह गर्छु। मैले पनि ठाउँ ठाउँमा रिक्वेस्ट गरेको छु, आफैले पनि हामीले गरेका छौँ। र एउटा कुरा भयो त्यो। अर्को कुरा, खाना सेवा गर्दाखेरि अर्को मिट प्रयोग गरेर हामी कहिले सेवा गर्दैनौँ, किनभने एउटा एनिमल्सलाई एउटा एनिमल्सको जीवन दिन अर्को एनिमल्स नमरोस्, you see, नमरोस्। जो भोकाउनु भएको छ नि त उहाँहरू, होइन? कति ठाउँमा हामीलाई भन्छ मासु भात दिनु न, मासु भात दिनु, हामी त मासु भात दिन्छौँ दिन्छौँ भने, नत्र यो केसँग दिनु हुँदैछ है। हामी एकदम प्रेमका साथ मिल्क, अब मिल्क पनि बाछाको हो, तर पनि अब अरू उपाय रहेन। त्यसले गर्दा एकदम बाछाहरूप्रति अब है गाई जहाँबाट हामी लिन्छौँ एनिमल्सप्रति कृतज्ञ हुँदै क्षमा माग्दै हामी त्यही प्रयोग गर्छौँ।
अनि कति त्यो प्रयोग गर्दा त्यही खाइरहेको हुन्छ, एकजनाले एक बाल्टी खाइरहेको हुन्छ कतिले नि, एकदम भोकाउनु भएको छ भने खानुहुन्छ क्या हो, त्यो मिठै चाहिँदैन एनिमल्सहरूलाई। तर हामी म्याक्सिमम् त्यस्तो सेवा गर्दा मिटसँग सेवा गरेको हामीले देखेका छौँ, ठाउँमा छ। अनि त्यसो नभइदिए हुन्थ्यो जस्तो लाग्ने नि। अफकोर्स म सानो मान्छेहरूको पप्पीहरूको लागि त राम्रो कुरा हो, तर कसैको जिन्दगी गएको छ नि त है, त्योहरू सकभर कम्पासनेट केस दोस्रो केस हो। Compassionate case it's quite exceptional. त्यो एनिमल्सप्रति क्षमा माग्दै सायद कम्पासनेट केस भनेको डिफ्रेन्ट हुनसक्छ, बट then त्यो बिना उहाँ जीवितै हुँदैन भने कम्पासनेट केस कहीँ न कहीँ त राख्नु पर्ला। तर अदरवाइज यो दुईवटा कुराहरू मैले निवेदन गरेँ। त्यसले गर्दा हजुरले पनि यसरी कहीँ ठाउँमा निवेदन गर्न बा सक्छौँ कि भन्ने हेतुले मात्रै यो भनेको। हामीले चाहिँ राम्रो सेवा गर्दैछ, अरूले नराम्रो गरेको भन्ने पटक्कै होइन, र त्यस्तो कदापि नहोस्। उहाँले झन् राम्रो गरिरहनु भएको छ है। अब जे होस् हाम्रो इफोर्ट पुगिराखेको हुँदैन, तर जति सेवा गर्दैछौँ let's serve. So यो पेन्डामिक टाइम फेरि पनि अन्तमा आम सरी धेरै म बोलेँ, पेन्डामिक टाइम एकदमै होसियार रहनु, खेला चाहिँ लिँदै नल्याउनु, रुघाखोकी मात्र हो भने खेला चाहिँ नल्याउँ, कसैले मैले औषधि बनाएँ, कसैले मैले दबाई बनाएँ, यतातिर हामी नजाउँ। युएनओले यत्रो ठुलो अप्रुभ गरेको चिज, साइन्टिफिक रूपमा बनेको कुराहरू, भ्याक्सिनहरू, we will trust that. Otherwise यहाँ बन्यो, त्यहाँ बन्यो, यहाँ मेडिसिन, त्यहाँ मेडिसिन, कसैले चाहिँ है अब मेडिसिनहरू सामान्य पकाइरहेको, यहाँ मेडिसिन छ है मेरो मेडिसिन, त्यस्तो कुराहरूमा हामी लाग्नु हुँदैन। एकदमै अर्को कुरा एकदम अवेर हुनुपर्छ। सामान्य यो रुघाको के यो सामान्य कुरा यसरी लिनु हुँदैन। This is really really great danger. त्यसकोमा हामी फेरि पुरै डराएर थरर काम्दै चाहिँ बस्ने होइन, बट then धेरै सिरियस हुनुपर्छ यो कुरा। म यही निवेदन बारम्बार गरेँ, बारम्बार गरिरहेको छु, अहिले पनि गर्छु। सिरियस लिउँ यो पेन्डामिकलाई। It's not a simple thing, it's not यो जोक होइन, यो रियल हो यो। त्यसले गर्दा यही निवेदनका साथ आजलाई बिदा हुन्छु र अर्को एपिसोडमा हामी भगवान् बुद्धको विषयमा हामी कुरा गर्छौँ, भगवान् बुद्धको विषय। अहिलेलाई म बिदा हुन्छु। आजको सबै कल्याण होस्, मङ्गल होस् र जहाँ कहीँ सक्नुहुन्छ एनिमल्सहरूको सेवामा हामी अगाडि बढौँ, उत्रौँ, जहाँ आवश्यक छ। आवश्यक जहाँ छैन त्यहाँ गर्नुपर्छ भने पटक्कै छैन, तर जहाँ आवश्यक छ त्यहाँ थोरै भए पनि केही भए पनि हामी सेवा गरे त्यो जतिको राम्रो कुरा केही पनि हुँदैन, त्यो जतिको राम्रो धर्म अरू केही पनि छैन। म बिदा हुन्छु, आजको सब कल्याण मङ्गलको प्रार्थना गर्दा। जय।